कार्यक्रम युवा सवालमा कार्यक्रम प्रस्तुता म लङ्कराज तमलाको नमस्कार। कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगर सुर्खेतमा यसै समयमा सुरु हुने कार्यक्रम युवा सवालमा आजका हाम्रा अतिथि र सहभागी उपस्थित भइसक्नु भएको छ। आज हामीले कर्णाली प्रदेशमा पर्यटन विकासको सम्भावना र आधारहरूका विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सरकार मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव तथा युवा नेता खेमबहादुर सिंह भिजन र ऊर्जावान व्यक्तित्वहरू। यहाँहरू उपस्थित सबैलाई कार्यक्रम युवा सवालमा हार्दिक स्वागत छ। धन्यवाद। यसैगरी क्रमशः म सहभागी साथीहरूको सृजनशील विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँले हात उठाएर आफ्नो सृजनशील विचार करिब 3 मिनट राखिदिन म अनुरोध गर्न चाहन्छु।
म सुजन कुमार साई, मेरो घर कालीकोट जिल्ला महाबई गाउँपालिका वार्ड नम्बर 4 दिल्लीकोट पर्छ। यो आज युवा सवाल जुन प्रकारको कार्यक्रम राख्नुभएको छ अत्यन्तै सान्दर्भिक छ। यसै सन्दर्भमा आजको विषयवस्तु भनेको छ अब यो कर्णाली प्रदेशमा पर्यटनको विषयमा हाम्रा धार्मिक एवं पर्यटकीय जुन ऐतिहासिक क्षेत्रहरू छन् ती अत्यन्तै ओझेलमा परेका छन्। किनभने विकासको गतिमा पनि कर्णाली प्रदेश अत्यन्तै पछाडि परेको र त्यसो भएको हुनाले राज्यले हेर्ने दृष्टिकोण पनि अत्यन्तै हामीलाई एउटा सौतेनी व्यवहार गरेको। त्यसै सन्दर्भमा हामी ऐतिहासिक र पर्यटकीय हिसाबमा अत्यन्तै धनी छौँ, सम्पन्न छौँ। त्यसो भएको हुनाले अत्यन्तै नेपालमा एउटा महत्त्वपूर्ण पेट्रोल खानी पनि हाम्रो यसै कर्णाली प्रदेश क्षेत्र दैलेख सिरथानमा पर्छ। त्यसो भएको हुनाले काँग्रे बिहार अत्यन्तै पहिला पुराना पुर्खाले गरेको अत्यन्तै धार्मिक एवं पर्यटकीय स्थल काँग्रे बिहार पनि यसै क्षेत्रमा पर्छ र बुलबुले छ र चन्द्रनाथ सिजामा पनि राजाहरूले बनाएका दरबारहरू छन्। अन्य थुप्रै महाबुमा शिवजीको गात र अन्य थुप्रै ठाउँमा छन्। यसलाई सरकारले पोजिटिभ ढङ्गबाट अहिलेका विकासको सन्दर्भमा पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्नु पर्नेछ र विशेष गरिकन पर्यटन क्षेत्रलाई मात्रै ध्यान दियौँ भने हामी आर्थिक र सबै कुरामा अनि मात्रै समृद्ध र सुखी बन्न सक्छौँ। हस्, धन्यवाद। यसले सरकारले यसप्रति ध्यान दिनु परोस्।
हुन्छ, म धन्यवाद दिन चाहन्छु।
सबैलाई नमस्ते, म पूर्ण अधिकारी। म कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष र विशेष गरी यो ठाउँमा भन्नुपर्दा क्षेत्रीय पर्यटन सूचना केन्द्रको सचिवको हैसियतले म यहाँहरूसँग दुई चारवटा कुरा मात्रै धेरै राख्न चाहन्छु। नेपालमा नेपाल सरकार मुलुक सङ्घीय संरचनामा गइसकेपछि बनेको जुन प्रादेशिक संरचना छ त्यो प्रादेशिक संरचना अन्तर्गत सातवटै प्रदेशहरूभित्रको सबैभन्दा विकट क्षेत्र भनेको हाम्रो कर्णाली प्रदेश हो। हामी सबैभन्दा गरिबी, पिछडी र एउटा भोकमरीको अवस्थाले सबै प्रदेशहरूले हेर्ने दृष्टिकोण हामीमाथिको त्यो छ। तर हामी यो प्रदेश सबैभन्दा समुन्नत, सबैभन्दा समृद्ध प्रदेश हुनसक्छ। हामीसँग ती आधारहरू छन्। आज यो स्मार्ट कर्णाली टेलिभिजनले जुन यो कार्यक्रम आयोजना गर्यो अत्यन्तै मलाई खुसी लाग्यो। म एउटा पर्यटन व्यवसायी भएको हिसाबले पनि म यहाँ के जाहेर गर्न चाहन्छु भने कर्णाली प्रदेश सरकारले जुन समृद्धिको नारा ल्याइरहेको छ र यहाँ स्मार्ट भनेर पनि जोडिएको छ, म यो दुवै क्षेत्रसँग सम्बन्धित छु। यो प्रदेशमा जति पनि सूचना सञ्चार र प्रविधिका चिजहरू छन् ती चिजहरूलाई यो प्रदेशभित्र भएका 10वटै जिल्लाभित्र भएका पर्यटकीय स्थलहरू हामीसँग नगण्य मात्रामा छन्। नेपालकै चर्चित, विश्वमै चर्चा कमाएका पर्यटकीय क्षेत्रहरू हामीसँग छन्। हामी ती पर्यटकीय क्षेत्रहरूको एकदमै धनी भएर यो प्रदेशलाई गौरवान्वित ठान्नुपर्ने हामी छौँ। तर आज सरकारले त्यसलाई कतिसम्म अगाडि ल्याउन सक्छ र कर्णाली प्रदेश सरकारले त्यसलाई कतिसम्म क्यास गर्न सक्छ त्यसमा डिपेन्ड रहन्छ।
आजको दिनमा भन्नुहुन्छ भने एउटा फोरममा बसेर 6 वर्ष अगाडि यही बुलबुलेमा हामीले प्लानिङ गर्दा बुलबुलेबाट डुङ्गामा सैर गरेर हामी काँक्रीबिहार जानुपर्छ र काँक्रीबिहारबाट अब ट्राभल बनाएर त्यहाँबाट चाहिँ यात्रुहरू जो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ बजार भित्र्याउनुपर्छ। वर्षेनी कर्णालीसँग रारामा जाने मान्छेहरू आज वर्षेनी 40,000बाट 60,000, 60,000बाट लाखौँको सङ्ख्यामा हामीसँग छ। आज मान्छे काठमाडौँबाट, आज मान्छे चाहिँ तपाईँको धनगढीबाट, आज काँकरबिट्टाबाट कहाँ जान आउँछ? रारा जान आउँछ। तर ती रारा जान आएका मान्छेहरूलाई हामीले यो प्रदेशका 10वटा पर्यटकीय क्षेत्रभित्र हामीले अन्यत्र लिन सक्यौँ कि सकेनौँ? त्यसको कति प्रतिशत मान्छे हामीले अन्त भिजिट गराउन सक्यौँ? र के भन्छ, कर्णाली प्रदेश सरकारले भर्खरै रारा पर्यटन महोत्सव भनेर यो वर्षलाई पर्यटन वर्षको रूपमा मनाइरहेको छ। हामीसँग डाटा छैन यो वर्ष कतिले रारा भिजिट गरे। यो वर्ष यो कर्णाली प्रदेशभित्र चाहिँ भएका पर्यटकीय क्षेत्रहरूमा हामी कहाँ कहाँ पुग्यौँ, ती क्षेत्रको महत्त्व के हुनसक्छ, त्यो विषयमा चाहिँ अब उजागर गर्न यो फोरमहरूको आवश्यकता चाहिँ छ। त्यसैले कुन जिल्लाको कुन पर्यटकीय क्षेत्रको महत्त्व बढी र कम भन्नेतिर म जान चाहन्न। हामीसँग भएका जुम्ला हुम्ला डोल्पासम्मदेखि लगेर सुर्खेत लगायत सल्यान पूर्वी के भन्छ पश्चिम रुकुमसम्म हामीसँग थुप्रै पर्यटकीय क्षेत्रहरूको अवस्था चाहिँ हामीसँग छ। आज कुपिण्डे दहको स्थिति हेर्नुहोस्, आज पश्चिममा जाजुरा दहको स्थिति हेर्नुहोस्। अब हामी चाहिँ के गर्छौँ भने अब यी चिजहरूलाई अब प्रविधिसँग जोड्नु पर्यो। अब प्रविधिसँग जोडेर त्यसलाई चाहिँ सहजता बनाउनु पर्यो। हामीसँग आन्तरिक बाह्य पर्यटकहरू थुप्रै आउनुहुन्छ, उहाँहरूलाई हामीले डाइरेक्सन दिन जरुरी छ। रारा जाने मान्छेले सुर्खेतमा कहाँ बास पाउने, कुन स्तरको बास खोजिरहेको छ भन्ने कुरा हामीले कहिले औँल्याउने, त्यसको पहिचान सरकारले गर्ने कि निजी क्षेत्रले गर्ने? अबको पर्यटन उद्योग नै हाम्रो प्रमुख व्यवसाय बन्न सक्छ। अब पढे लेखेका मान्छेहरूले सरकारी जागिरमा ताक्ने स्थिति मात्र रहेन हामीसँग। हामी भनेको अब कृषिलाई पनि प्रविधिमा जोड्ने, पर्यटनलाई पनि प्रविधिमा जोड्ने र अब्बल कर्णाली निर्माण गर्ने अबको सम्भाग भनेको हामी युवा नै हो। त्यसैले यो युवा जमातले गर्न जरुरी चाहिँ के छ भने प्रविधिमा हरेक यो आजको विषय चाहिँ यो जुन पर्यटनको विषय ल्याउनु भएको छ, यो प्रदेशभित्र भएका जति पनि पर्यटकीय क्षेत्रहरू छन् त्यो क्षेत्रको पहिचान गर्न पहिला जरुरी छ, त्यो क्षेत्रको अवधारणा ल्याउन जरुरी छ, त्यसको इतिहास कोर्न जरुरी छ। के छ इतिहास हामीले खोजौँ र त्यो सबै चिजहरूलाई एउटा एप्स बनाउन निर्माण गरौँ। आज यो स्मार्ट कर्णाली टेलिभिजनबाट यो सुरुवात गरौँ। खासमा म आजकोलाई पनि सुझाव दिन चाहन्छु, यो प्रदेशको पर्यटकीय क्षेत्रभित्रलाई उजागर गर्नका लागि सम्बन्धित निकाय कर्णाली प्रदेश सरकारको पर्यटन मन्त्रालयसँगको मान्छे आएको भए अझै उत्तम हुने थियो। हामीसँग एउटा सकारात्मक सोच, दिगो विकासको कुरालाई अवधारणा बनाएर अगाडि बढेको हामीसँग युवा नेता माननीय मुख्यमन्त्रीज्यूको प्रमुख स्वकीय सल्लाहकार स्वकीय सचिवजी यहाँ हुनुहुन्छ। उहाँले पनि यो कुराहरूलाई प्रदेश सरकारसँग कसरी जोड्न सकिन्छ भन्ने कुराहरूलाई विशेष गरी त्यहाँ पुर्याउनुहुन्छ भन्ने म उहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। तर हामीले पहिलो प्रमुख कुरा त के हो त भन्दा हाम्रा भित्र भएका पर्यटकीय क्षेत्रहरूको रूपरेखा तयार गर्न जरुरी छ र ती रूपरेखा तयार गरेर अब पर्यटकलाई, अब हामीसँग बाह्य पर्यटक मात्र होइन, आन्तरिक पर्यटकलाई तपाईँको यो प्रदेशका प्रत्येक जिल्लाभित्र कसरी पुर्याउन सकिन्छ पहिला त्यसलाई ध्यान आकर्षण गरौँ र यो पर्यटक हामीसँग भएका चिजहरूलाई क्यासमा लैजाउँ, यसलाई उद्योगीकरण गरौँ र पिपिपी मोडलमा सरकारी क्षेत्रको पनि स्वामित्व रहनु पर्यो, पब्लिक क्षेत्र पनि हुनु पर्यो, प्राइभेट पार्टनरसिप पनि हुनु पर्यो। यो चिजलाई जोडेर हामीले यसलाई औद्योगिक विकासको रूपमा डेभलप गर्न सक्यौँ भने कर्णालीको समृद्धि हामीभित्र छ भन्ने कुरा यहाँहरू साथ राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु।
नमस्कार, म गगन सिंह ठकुरी, युवा गैर सरकारी संस्था महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष। पर्यटन विकासको लागि पर्यटन क्षेत्र हुनुपर्छ। पहिला कुरा, पर्यटन क्षेत्र दुई किसिमको हुन्छ, एउटा मानव निर्मित, एउटा प्राकृतिक। हामी कर्णाली भनेको विशेष गरी यो प्राकृतिक सम्पदाले भरिपर्न पर्यटन क्षेत्रको सम्भावनाको खानी भएको क्षेत्र हो। त्यसैले यहाँ मानव निर्मित पर्यटन क्षेत्रको विकास गर्न आवश्यक छैन। प्राकृतिक पर्यटनहरूलाई हामीले पूर्वाधारसँग जोड्न आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, नमुना कर्णाली अथवा नमुना पर्यटन क्षेत्र हामी यो राजधानीको नजिकै ठुलो क्षेत्रफलमा नमुना कर्णाली बनाउन आवश्यक छ। बाहिरबाट आउने पर्यटक पहिलो चरणमा नमुना कर्णालीमा पसोस्, जहाँ कि नमुना कर्णालीभित्र एउटा राराताल त्यहीँ बनोस्, से फोक्सुन्डो त्यहीँभित्र रहोस्, विभिन्न किसिमका तालहरू, विभिन्न किसिमका मन्दिरहरू जुन कर्णालीका विशेषता छन् त्यो नमुना कर्णाली जो बिरेन्द्रनगरको राजधानीको सेरोफेरोमै राजधानी नजिकै नमुना कर्णालीभित्र भयो भने बाहिरबाट आउने पर्यटक हाम्रो संस्कृति र हाम्रो सम्पद प्राकृतिक स्रोत नमुना कर्णाली त्यहाँ छिरेपछि मात्रै पर्यटन विकासको बोर्ड भनेर अब छुट्टै कार्यालय खोलेर त्यो ब्यानर बनाएर पर्यटन फोटा चित्र देखाएर पर्यटन आकर्षण गर्न सकिन्न। त्यसैले नमुना कर्णाली हामीले बिरेन्द्रनगर नजिकै कुनै ठुलो क्षेत्रमा बनायो भने सम्पूर्ण कर्णालीको विकासको मापदण्ड त्यहीबाट हामी सबै पर्यटक क्षेत्रहरूमा जोड्ने बाटोको रूपमा पनि हामी त्यो नमुना मोडेलबाट त्यहाँभित्र छिरेपछि मात्रै हामी सबै ठाउँमा पर्यटक जान सक्यो भने पनि यो क्षेत्रको पर्यटकको विकास गर्न सजिलो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
असाध्यै धनी देश, धनी मुलुक हो। यहाँ भएका विभिन्न किसिमका भर्खरै हाम्रो राजकोटमा एउटा तीन तले गुफा भनेर पत्ता लागेको छ। माथि त्यो जो स्याउजुन भएको छ त्यहाँ स्याउजुन घोषणा भएको ठाउँमा अब त्यो ठाउँ त पत्ता लाग्यो। अब त्यो ठाउँलाई बाहिरी पर्यटक त्यहाँ भित्राउनुको लागि हामीले सबैभन्दा पहिला पूर्वाधार कुरा हो। विकासको मोडल अलि राम्रो भयो भने मान्छेले जान सहज भयो भने त्यहाँ के हो त भन्दा अझै पर्यटकहरू बढी हुन्छन्। हाम्रो त के हुन्छ भने अब के भन्छ यो पचाल झरना यसको 3-4 वर्ष अगाडि विश्वकै सबैभन्दा अग्लो झरनाको रूपमा परिचित छ। अब त्यहाँ जानको लागि रारा जानलाई पनि बाहिरका पर्यटकहरू के भन्छ, ओ कर्णालीमा त गयो भने त मरिन्छ यार, त्यहाँ त पुरै त्यो किसिमको, किनभने कर्णालीमा बाटो सही छ भन्ने राज्यको पहुँच त्यहाँ पुग्नु पऱ्यो। त्यो भयो भने अलिकति पर्यटकहरू बढी भित्रिने सम्भावना देखिन्छ। र दोस्रो कुरा जस्तै पचाल झरनालाई हामीले अब विशेष तरिकाले अब हाम्रो लङ्कराज धमलाजीले अब स्मार्ट कर्णाली टेलिभिजनबाट के गर्नु पऱ्यो भने विभिन्न किसिमका यिनीहरू हाम्रा प्राकृतिक हिसाबले भरिपूर्ण भएका वस्तुहरूलाई देखाउन सक्नु पऱ्यो। विश्वमा पुरै देखाउन सक्यो भने दिनदिन देखियो भने मान्छेहरू के हुन्छ झन् त्यही वस्तुप्रति आकर्षित हुन्छन् र त्यहाँ मान्छेहरू जान बढी प्रेरित गर्छन्। किनभने हामीले सबभन्दा पहिला कुरा पूर्वाधारहरू बाटाघाटाहरू हाम्रो क्लियर हुनु पऱ्यो, अनि मात्रै पर्यटनलाई अलि मूर्त रूपमा लिन सकिन्छ कि भन्ने कुरा लाग्छ। धन्यवाद।
म नवीन कुमार योगी, घर मेरो दैलेख पर्छ। म अनुराग केन्द्रीय सदस्य। खास गरेर पर्यटन बहसको सन्दर्भमा पर्यटनका सम्भावना र आधारहरूको सन्दर्भमा कुरा चल्दै गर्दाखेरि सबैभन्दा पहिला त हामीले यस क्षेत्रमा कर्णाली प्रदेश क्षेत्रमा रहेका 10वटा जिल्ला मध्येमा कुन कुन ठाउँमा कस्ता खालका पर्यटनका सम्भावनाहरू छन् त्यसको आइडेन्टिटी गर्नु चाहिँ जरुरी छ। र आइडेन्टिटी भइसकेपछि अहिले हामीले जुन ढङ्गले हामीले हाम्रो पर्यटनलाई अगाडि बढाइरहेका छौँ त्यसरी मात्रै अहिलेको युग विज्ञान र प्रविधिले त्यसलाई चाहिँ शोभायमान गराउँदैन। हामीले कम्तीमा पनि एउटा खालको टुरिज्म सर्किट बनाएर कम्तीमा हाम्रो कर्णालीभित्र आउने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू जो हाम्रोमा यहाँ चाहिँ घुम्न भनेर आउनुहुन्छ उहाँहरूलाई हामी कति दिनसम्म राख्न सक्छौँ त्यो खालको हामीले सबैभन्दा पहिला टुरिज्म सर्किट एउटा चाहिँ बनाउन जरुरी छ। र त्यो बनाइसकेपछि उहाँहरूलाई हामीले कुन कुन ठाउँमा कसरी घुमाएर लैजाने एउटा प्याकेज, मानौँ एक हप्ताको प्याकेज हुनसक्छ, 10 दिनको प्याकेज हुनसक्छ, 15 दिनको प्याकेज हुनसक्छ। त्यो भयो भने सँगसँगै के कुरा जोड्नु पर्यो त भन्दा पर्यटनसँग जोडेर पर्यटन पूर्वाधार विकासका कुराहरू, त्यसपछि गएर हामीले पर्यटन सहर पनि घोषणा गर्न सक्छौँ। जस्तो कि हाम्रा 10वटा जिल्लाहरू छन्, 10 जिल्लामध्येमा केही हाम्रा यस्ता जिल्लाहरू छन् अहिले पनि धार्मिक, ऐतिहासिक, जातिगत, भौगोलिक हरेक हिसाबले हामीले चाहिँ पर्यटन सहरको रूपमा हामीले चाहिँ घोषणा गर्न सक्छौँ। त्यस्ता ठाउँहरूलाई हामीले पर्यटन सहरको रूपमा पनि घोषणा गरेर अगाडि बढाउन सक्ने सम्भावना त्यत्तिकै छ। सँगसँगै हामीले अर्को कुरा केलाई पनि ध्यान दिन सक्छौँ भन्दा पर्यटन व्यवसायलाई, पर्यटन उद्योगलाई हामीले विकास गरेर अगाडि बढ्न सक्नुपर्छ। र यो सँगसँगै हाम्रो कर्णाली प्रदेश सरकारले पनि पर्यटनमा अलिकति चासोका साथ, महत्त्वका साथ अरूलाई भन्दा अब हाम्रो सम्भावना भनेको हामी अलि अरूभन्दा भूपरिवेष्टित पनि छ यो प्रदेश, हामी तराईसँग जोडिन सकिरहेका छैनौँ। त्यसैले यसलाई हाम्रो यो प्रदेशको बढीभन्दा बढी सम्भावना भनेको के हो त भन्दा धार्मिक, सांस्कृतिक र प्राकृतिक मनोरमले दृश्यपूर्ण एकदमै राम्रो रहेको चाहिँ हाम्रो यो प्रदेशलाई त्यहीलाई नै हामीसँग भएका तिनी सम्भावनाहरूलाई नै, त्यही पर्यटनको सम्भावनालाई नै हाम्रो यस प्रदेशको मुख्य केन्द्रको रूपमा अथवा मुख्य हामीले चाहिँ आर्थिक समृद्धिको रूपमा हामीले चाहिँ यसलाई चाहिँ लिन सक्छौँ। त्यसैले यसमा सिङ्गो कर्णाली प्रदेशको चाहिँ एकदमै महत्त्वपूर्ण ध्यान जानेछ। र तपाईँ आजको जुन यो हाम्रो पहिलो श्रृङ्खला कार्यक्रम जुन युवा सवाल रहेको छ यसले कर्णाली प्रदेशलाई पनि एउटा चाहिँ ट्रिगरिङ गरोस्, यो स्मार्ट कर्णाली टिभीले पनि, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यसमा आम युवा विद्यार्थीहरू, आम युवा समाजसेवीहरू, एकदमै बुद्धिजीवीहरू सबैलाई समेटेर यसलाई थप प्रचार प्रसार त्यतिले मात्र हुँदैन, अनि हाम्रो कर्णाली प्रदेशभित्र रहेका हाम्रा यस्ता जुन पर्यटनका सम्भावना बोकेका क्षेत्रहरू छन् त्यसलाई प्रचार प्रसार चाहिँ गर्नुपर्छ कि यसलाई चाहिँ मागी खाने, कसैले कमाइ खाने भाँडोको रूपमा लिनु हुँदैन। अहिले म नाम नभनौँ, कर्णालीकै नाममा धेरैले आफ्नो जीविकोपार्जन पनि गरिरहेका थुप्रै उदाहरणहरू छन्। तपाईँहरूलाई यो कुरा म तपाईँहरूको बिचमा उद्देश्य गर्न चाहन्न। यद्यपि अब त्यसलाई कमाइ खाने भाँडोको रूपमा मात्रै होइन, साँच्चै कर्णालीलाई समृद्ध बनाउने र साँच्चै कर्णालीभित्र लुकेर रहेका पर्यटनका सम्भावनाहरूलाई प्रचार प्रसार गरेर पर्यटनसँग जोडिएर पर्यटन सहरहरू घोषणा गर्ने, त्यसै गरी तपाईँको यस्ता खालका सबै गतिविधिहरूलाई जोडेर अगाडि बढ्न सकियो भने पक्कै पनि हाम्रो कर्णालीको एकदमै धेरैभन्दा धेरै सम्भावना भएको क्षेत्र भनेको पर्यटनकै सम्भावना छ। यसलाई चाहिँ कर्णाली प्रदेश सरकारले पनि महत्त्वका साथ एकदमै आउँदा योजनाहरूमा निकै महत्त्वपूर्ण ढङ्गले पर्यटनलाई चाहिँ जोडेर अगाडि लैजाओस् भन्ने शुभकामनासहित अन्त्यमा पुनः पनि यो स्मार्ट कर्णाली टिभी जुन युवा सवाल एउटा महत्त्वपूर्ण विषयको उठान गरेर त्यहाँ सुरुवात गरेको छ, यसले चाहिँ निरन्तरताको लागि कामनासहित यहाँ सम्पूर्ण श्रृङ्खलाहरूमा हामीबाट हुने सहयोग यहाँहरूलाई रहनेछ भन्ने कुरा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हामी यति बेला युवा सवाल कार्यक्रममा छौँ। अर्को सहभागी मित्र।
नमस्कार, म पदम बहादुर खड्का, घर चाहिँ मेरो भगवतीमाई गाउँपालिका दैलेखमा पर्छ। अब विषय युवा अभियान वास्तवमा कर्णाली प्रदेशमा पर्यटकको सम्भावना र आधार भन्ने विषयमा आज जुन स्मार्ट सिटी स्मार्ट टिभीले अभियान ल्याएको छ, सुरुवाती गरेको छ, यसको लागि सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा कुरा पूर्ववक्ता मित्रहरूले सबै कुरा भनिसक्नुभयो। कर्णाली प्रदेश गरिब होइन, हाम्रा सोच गरिब हुन्। स्रोत साधनले सम्पन्न हाम्रो कर्णाली प्रदेशको मात्र के भएको होइन भन्दा खोजी भएको होइन, त्यसको पहिचान भएको होइन। हामी यो भन्दै गर्दा हामी सुर्खेत देउती बजीको फोटो पोस्ट गर्न तयार हुन्छौँ। सामाजिक सञ्जालकै कुरा गर्दा हामी त्यो जुम्लाको एउटा कुनै ठाउँमा त्यस्तै ऐतिहासिक ठाउँको फोटो पोस्ट गर्न तयार हुँदैनौँ। हामी प्रचारमा पनि अलिकति चाहिँ ग्लोबलाइजेसन भन्ने हुन्छ, तर चाहिँ जहाँ राम्रो छ त्यसलाई चाहिँ बढी फोकस गर्ने र जहाँ राम्रो छैन त्यसलाई चाहिँ अलिकति हेलचक्राइ भनौँ न, पोस्ट नगर्ने खालको हाम्रो मानसिकता छ। त्यो मानसिकताबाट हामी सबै यहाँ भएका र अन्यत्र जहाँ हुनुहुन्छ उहाँहरू सबै चाहिँ सचेत हुनुपर्छ र त्यसलाई चाहिँ गर्नुपर्छ। मेरो विचारमा अरू सबै कुरा त आइसक्यो, प्रवर्धन गर्नुपर्छ, स्रोत साधनको खोजी गर्नुपर्छ, ठाउँको चाहिँ खोजी गर्नुपर्छ भन्ने कुरा त आइसक्यो। अब मेरो विचारमा के चाहिँ लाग्दछ भने सबभन्दा बढी कुरा तिनवटा सरकार जिम्मेवार हुनुपर्छ। पहिलो स्थानीय सरकार जिम्मेवार हुनुपर्छ। त्यो के भयो भन्नुहुन्छ भने त्यहाँ रहेका पर्यटकीय स्थलहरू र स्रोत साधनको खोजी गर्ने कुरामा चाहिँ खोज अनुसन्धान गर्ने कुरामा पहिलो खुट्किला चाहिँ स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्छ। दोस्रो, त्यहाँ स्थानीय सरकारले पहिचान गरिसकेपछि त्यहाँ सम्भावना रहेन त्यहाँको बजेटले, ए अब चाहिँ थप सहयोग आवश्यक पर्छ भने दोस्रो कुरा प्रदेश सरकारले पनि पहिचान गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र त्यसलाई आफ्नो चाहिँ एउटा नीतिगत कुरा, नीति तथा कार्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ। अनि मात्र समृद्ध कर्णाली प्रदेशको सपना साकार हुन्छ कि भन्ने चाहिँ हामीले विश्वास लिन सक्छौँ। अर्को कुरा बोल्दै गर्दा मलाई के लाग्यो भने अब स्थानीय पाठ्यक्रममा, जस्तै स्थानीय पाठ्यक्रममा पनि पर्यटक के भन्छ पर्यटन र ठाउँहरूको बारेमा चाहिँ पाठ्यक्रम नै समावेश गरिनुपर्छ। अहिले हाम्रो दैलेख गुराँस गाउँपालिकामा एउटा पाठ्यक्रम लागू भएको छ। त्यो चाहिँ कृषि सम्बन्धी पूर्व व्यवसाय विषय भन्ने त्यहाँ आफ्नै स्थानीय भाषा होइन त्यहाँको चाहिँ अनुसार पाठ्यक्रम लागू भएको छ। त्यसै गरी हामीले हरेक जिल्लाले स्थानीय तहले आफ्नो ठाउँ अनुसारको पर्यटकीय स्थल र भाषा संस्कृति अनुसार हामीले एउटा छुट्टै खालको विषय पाठ्यक्रमको रूपमा पढाउन सक्यौँ भने पक्कै पनि जानकारी प्राप्त हुन्छ र त्यसले गर्दा भोलि त्यहाँको चाहिँ आउने पुस्ताले चाहिँ मेरो ठाउँमा यो यो पर्यटकीय स्थल छन् र यसलाई चाहिँ यसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ सरकारले संरक्षणको कुरा ल्याउने भयो र त्यसको व्यापक प्रचारको लागि एउटा सानो पुस्ताले त्यो अध्ययन गर्यो भने मेरो जिल्लामा मेरो ठाउँमा यी पर्यटकीय स्थल, धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन् भन्ने कुरा जानकारी पायो भनेदेखि प्रचार गर्नको लागि चाहिँ सम्भवतः अघि IT सरले भनिसक्नुभयो, प्रदेश अध्यक्षज्यूले भनिसक्नुभयो, त्यो कुरालाई चाहिँ व्यापक गर्नुपर्छ। हामी के गर्छौँ, हामीले गरेका गतिविधिहरू हामीले त्यो ठाउँमा गएर गतिविधिहरू प्रचार गर्न सकेनौँ, त्यो एउटा ल्याकिङ। र अर्को कुरा चाहिँ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हामी हरेक नागरिक, हामी यहाँ भएका युवाहरू विशेष त हरेक युवाहरू आफ्नो ठाउँको लागि जिम्मेवार हुनुपर्छ। हामी भन्दै गर्दा भाषणमा त बडा गरिदिन्छौँ, बडा रात के के गरिदिन्छौँ, त्यो चाहिँ त्यो कुरालाई आफ्नो ठाउँको कुरालाई प्रमोट गऱ्यौँ भने पक्कै पनि हामी समृद्ध कर्णाली प्रदेश निर्माणमा सहयोग पुग्दछ। र अन्तमा चाहिँ म भन्न चाहन्छु यो अभियानको निरन्तरताको शुभकामना दिन चाहन्छु स्मार्ट टिभीलाई र यो अभियानमा आफ्नो ऐक्यबद्धता पनि जाहेर गर्दछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद दिन चाहन्छु।
म दीपक उपाध्याय, मेरो घर शुभकालिका गाउँपालिका छ हाउडी कालीकोट। म अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत फर्स्ट सेमिस्टरमा अध्ययन गरिरहेको छु। पर्यटनको कुरा गरिरहँदा हिमवत खण्डले सुशोभित, प्राकृतिक सौन्दर्यले भरिपूर्ण र आध्यात्मिक अनुपम दृश्यहरूको अति नै यो प्रिय भूभाग हो कर्णाली प्रदेश। र पूर्वीय र पाश्चात्य दर्शनको कुरा गर्दा पूर्वीय दर्शनको आधारभूमि दक्षिण एसिया, दक्षिण एसियाको शिरोभाग नेपाल, नेपालको शिरोभाग सर्वोच्च शिखर सगरमाथा, त्यो पूर्वीय दर्शनको आधारभूमिको शिर हुनुको गौरव हामी नेपालीहरूसँग छ। संसारका कुनै पनि साम्राज्यवादी र विस्तारवादीहरूको पैतला नपरेको पवित्र र कञ्चन आमा जस्तै माटोलाई, यो कर्णालीको माटोलाई शिरमा राखेर कर्णालीभित्रको पर्यटकको सम्भावना र यसका आधारहरूको विषयमा खोज तथा अनुसन्धान गर्न कर्णालीका युवाहरूले जरुर छ र यो गर्ने एउटा म व्यक्तिगत तर्फबाट प्रतिबद्धता जारी गर्न चाहन्छु। अघि नवीन दाइले भने जस्तै कर्णालीलाई टाढाबाट निहालेर अथवा काठमाडौँको 5 स्टार होटेलमा बसेर, त्यो होटेलको एउटा एकदम राम्रो सोफामा बसेर कर्णालीको भूभागलाई निहालेर एउटा मस्तिष्कमा बिर्को लगाएर कर्णालीका विषयमा कथा व्यथाहरू लेखेर कर्णालीलाई धेरै मान्छेहरूले बलात्कार गरे। तर अबको कर्णालीको युवा पुस्ताले यी कुराहरूको चिर्न सकेन भने हामीले सगौरव हाम्रो कर्णालीमा धेरै पर्यटकहरूको सम्भावना छ। हाम्रो रारा, हाम्रो सेफोक्सुन्डो, हाम्रो पचाल झरना, हाम्रो चन्दनाथ लगायतका विविध कुराहरूको चर्चा र परिचर्चा गर्न एउटा खालको चाहिँ त्यसले निरर्थक हुन्छ भन्ने लाग्छ। त्यसैले त्यसलाई सार्थकता ल्याउनका लागि र कर्णालीमा आउने बाहिरका पर्यटकहरूलाई एउटा खालको फरक अनुभूति दिलाउनका लागि विशेष गरी युवाहरू सक्रिय हुन जरुरी छ। यहाँ धेरै युवाहरूको उपस्थिति छ। र अर्को कुरा यो एउटा मलाई सुझावको रूपमा, जस्तो हामी यहाँ विशेष गरी कालीकोट र दैलेखका मुखहरू मैले अनुहारहरू धेरै देखेको छु र विविध ठाउँमा जाजरकोट, रुकुम, सल्यानका साथीहरूलाई पनि हामी आगामी कार्यक्रममा समावेश गर्नेछौँ र प्रत्येकले कालीकोटको शुभकालिकामा रहेका के कस्ता धार्मिक स्थलहरू छन् भन्ने कुरा शुभकालिकाको बासिन्दालाई जति अवगत छ त्यो अरूलाई नहुन सक्छ। त्यसैले गर्दा हरेक ठाउँको प्रतिनिधित्व गराएर त्यहाँका पर्यटकहरू र एकदम गुप्त रहेका पर्यटकहरूलाई बाहिर ल्याउनका लागि स्मार्ट कर्णालीले महत्त्वपूर्ण भूमिका निभाउनेछ र हामी सबै युवाहरू लाग्नेछौँ। यसमा एकदम धेरै अन्तर्हृदयदेखि नै प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो स्मार्ट कर्णालीको यो जुन सुरुवाती छ युवा सवाल नामको कार्यक्रम, यो कार्यक्रमले सार्थकता पाओस्। सानातिना आँधी र हुरीहरूले तपाईँको गन्तव्यलाई छिचोल्न नसकोस्। हजुरहरूका प्रति मेरो शुभेच्छा, शुभकामना र हार्दिक बधाई छ। नववर्ष नजिकै रहेको छ, यो 2076 को सङ्घारमा छौँ। यो सङ्घारमै यो कार्यक्रमको सुरुवात गर्नु पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा मैले लिएको छु। लङ्कराज धमला लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद दिन चाहन्छु। यति बेला हामी युवा सवाल कार्यक्रममा छौँ।
म भानु बराल, म आत्मनिर्भर व्यवसायी सुर्खेतमै बस्छु र म संलग्नको हिसाबले नेपाल राष्ट्रिय उद्योग व्यापार महासङ्घको केन्द्रीय सदस्य हो र कर्णाली प्रदेशको महासचिवको भूमिकामा छु। खास गरी मैले सुरुवात जो विषयवस्तु सुरुवात भएको छ आभार व्यक्त गर्दछु कर्णाली प्रदेशमा र कर्णालीको सम्भावनालाई खोजी गर्न जो युवाहरूको जमातले सुरुवात गरेको छ यसको लागि सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। र अघि धेरै साथीका कुराहरूलाई म नदोहोरिने गरी अवस्थाको खोज जो पर्यटकीय अवस्था र पर्यटकीय स्थलको खोजीको गर्नु जुन हामीले कुराहरू राखेका छौँ, यसलाई मलाई के लाग्छ भन्दा कर्णालीमा स्थलको खोजी गर्नु भन्दा पनि यसलाई प्रचार प्रसारको बढी खाँचो छ। यहाँ हामी अघि दिन नै भनिराखेका छौँ कि कर्णालीमा पर्यटकीय स्थलहरूको अवस्था र देश विश्वभरि नै वास्तवमा पहिचान भइसकेका छन्। यसलाई सहज र सरल रूपमा कसरी थप प्रभावकारी बनाउन सकिन्छ भन्ने राज्यले एउटा ठोस योजना बनाउन आवश्यक छ। र मलाई अर्को के लाग्छ भन्दाखेरि पर्यटन क्षेत्रको विकासका लागि राज्यको कार्यशैलीमा भर पर्दछ र त्यसका लागि पूर्वाधार विकासको अनिवार्यता खाँचो हुन्छ। र अहिले जस्तै हामी भन्छौँ कर्णालीमा पर्यटकीय सम्भावना प्रशस्तै छन् भनिराखेका छौँ, तर सहज र सरल रूपमा पुग्ने अवस्था छैन। रारा, सेफोक्सुन्डो, चन्दनाथ जति भन्छौँ, यहीँ नजिकैको कुपिन्डे, यहीँ नजिकैको काँक्री बिहार, यहाँ पनि मान्छेले सरल रूपमा आफ्नो पहुँच बढेको अवस्था छैन। आन्तरिक तथा बाह्य पत्रकारहरू बढ्न सकेको छैन। यसको लागि राज्यले आधारभूत कुराहरूको तयारी गर्नुपर्छ। हामी पर्यटकीय नगर अथवा हामी पर्यटकीय प्रवेशद्वारको रूपमा सुर्खेतमा पस्दै गर्दा यहाँ सुब्बा कुना पस्दाखेरि मास्क निकाल्नुपर्ने पर्यटकको अवस्था यहाँ रहेको छ र कर्णाली प्रदेशले यसलाई पनि गम्भीर रूपमा ध्यान दिनुपर्छ। हुन त यो विषय यसको जिम्मेवारी निकायहरू भइदिएको अझ बढी प्रभावकारी हुन्थ्यो, तर यो चाहिँ हुन सकेको छैन। सानो सानो कुराहरूलाई पनि ठुलो प्रभाव पर्छ। अस्ति भर्खरैको कुरा हो, भारतको कर्नाटकबाट मानसरोवर यात्राको लागि केही मान्छेहरू मेरो सम्पर्कमा आउनुभयो, त्यहाँका भाइहरू मार्फत आउँदाखेरि यो सहर देखेर उहाँले त्यो मानसरोवर रारा पुग्ने यात्रा नै क्यान्सल गरेर फर्किनु भयो कि यहीँबाट। यहाँको अवस्था, यहाँको यहीँ त यस्तो छ, यो राजधानी यो त यस्तो छ, माथि गएर के गर्नु, हामीलाई त गाह्रो हुन्छ भनेर फर्किने अवस्था रह्यो कि। उहाँहरू पछि यहाँबाट नेपाल गएर प्लेनबाट माथि जानुभयो। उहाँहरूको बाई बसको यात्रा थियो, गाडी रिजर्भ गरेर आउनुभएको थियो। सुर्खेत पुगिसक्यो उहाँले क्यान्सल गर्नुभयो। यो दुर्दशा छ, किनकि यो मुखले मात्रै भाषण अहिलेको नेता शैली प्रवृत्ति छ। हामी युवाहरूले पनि हुन त हामीहरूको युवाहरूको भूमिका भनेको सकारात्मक सोचको विकास मात्रै हो, तर राज्यको नीति नियम र विकास गर्ने मान्छेहरूको जो एउटा शैली छ त्यसमा अलिकति परिवर्तन गरिदिनुपर्छ। र अहिले हुनसक्छ देश सङ्घीयतामा गएको छ र सङ्घीयता कार्यान्वयनको अवस्थामा भएको हुनाले केही विकास हुन त बाँकी नै छ, त बिस्तारै यो सम्भावनाको खोजी र यो त होला र यसलाई पनि व्यवस्थित गरिदिनुपर्छ जस्तो लाग्छ। अघि मलाई असाध्यै एकजना हाम्रो सरले भनेको कुरा मलाई पाठ्यक्रममा समावेश कुराहरू गरेको कुराहरू मलाई एकदमै मलाई लाग्यो। के भन्दा चाउनारायण हामीले कक्षा 3, 4, 5 मा कतिमा पढ्दाखेरि चाउनारायणको मन्दिरको बारेमा वर्णन गरिएको छ। हामी कर्णालीको दूर दराजमा बस्ने मान्छे चाउनारायणको भन्दा त्यहीँका थान मस्टा देउताको बारेमा वर्णन गरिदिएको भए ए यो थान यस्तो भनेर उसले कति सहजै त्यसको व्याख्यान गर्न सक्थ्यो होला। र यसलाई स्थानीय स्तरमै हामी प्रदेश स्तरीय पाठ्यक्रममा पनि त्यसलाई पनि अथवा अन्तर प्रदेश यो कर्णालीको बारेमा अरू अरू प्रदेशको पाठ्यक्रममा पनि समावेश गरेर त्यसलाई सहभागी गराउँदाखेरि अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ। र समग्रमा यो कार्यक्रमको सुरुवात भएको छ, यसले सकारात्मक काम गर्नेछ र राज्यलाई पनि काम गर्न उत्साह जोगाउनेछ र झकझगाउनेछ, गरेका कामको प्रोत्साहन गर्न सफलता मिल्नेछ र जुन गर्न नसकेका कामलाई उजागर गर्नेछ भन्ने मेरो विचार हो। धन्यवाद।
सबैलाई नमस्ते। म डम्बर सिंह, अन्य राष्ट्रमा केन्द्रीय सदस्य, घर जाजरकोट। पर्यटनका सम्भावना क्षेत्रमा सम्भावनै सम्भावना बोकेको क्षेत्र कर्णाली प्रदेश हो र यो प्रदेशभित्र हामीले सम्भावना मात्रै देखेका छौँ, त्यसलाई निचोड रूप लिन सकेका छैनौँ। सबैभन्दा निजी क्षेत्र र पर्यटन व्यवसाय क्षेत्र र राज्यले निजी क्षेत्र सम्पूर्ण बसेर एउटा मूर्त रूप दिने यो कर्णाली प्रदेशका 10वटा जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूको सम्भावनाका क्षेत्रहरू हामीले देखेका छौँ, तर त्यसलाई मूर्त रूप दिन सकेका छौँ, जो कि एकमुष्ट रूपमा एकैचोटि हाम्रो आँखाले हेर्दाखेरि एकैचोटि सर्व कर्णाली प्रदेशको पर्यटकीय क्षेत्रलाई निहाल्ने गरेर एउटा मूर्त रूप राज्यले कर्णाली प्रदेशले दिनुपर्छ र त्यो सँगसँगै स्थानीय सरकारले पनि दिनुपर्छ र त्यो हामी राज्यलाई मात्रै एउटा कर्णाली प्रदेश राज्यले मात्रै गर्नुपर्छ भनेर मात्रै भएन। हामी यो कार्यक्रमले निकै युवा सवाल कार्यक्रम राम्रो एउटा टपिक ल्याएको छ। यो युवाले अब हामीले नगरे कसले गर्ने भन्ने एउटा भावना उजागर गरेको छ। यो एकदमै सकारात्मक छ र सम्भावना धेरै छन् र सम्भावनाभित्र हामी पर्यटक क्षेत्र उदाहरणका लागि बुलबुले कुरा गरौँ र बुलबुले भित्र आइसकेपछि बुलबुले भित्र छिर्दै गर्दाखेरि बुलबुले क्षेत्रका आसपासको संस्कृति के हो त्यसलाई हामीले पहिचान गर्न सकेनौँ। र पर्यटनको एउटा मुख्य आधार भनेको के हो भने जस्तै जाजरकोटको पैँकको मस्टा मन्दिर जाउँ, मस्टा मन्दिरको बिचको क्षेत्रको त्यसको संस्कृति के त, त्यसलाई पनि पर्यटन क्षेत्रको एउटा आधार, त्यसको संस्कृतिका अनुभवले र यो पर्यटनका क्षेत्रले यो धार्मिक र प्राकृतिक क्षेत्रका आधारले जान सक्ने एउटा पर्यटनलाई लोभ्याउन सक्ने हामी यो कर्णाली प्रदेशको आर्थिक मेरुदण्डको रूपमा हामी कर्णाली प्रदेश पर्यटकीय क्षेत्रको सम्भावना र आधार क्षेत्र छ। यो निकै राम्रो कार्यक्रम छ। यो राज्यको तर्फबाट कर्णाली प्रदेशका मुख्यमन्त्रीका स्वकीय सचिव यहीँ आउनुभएको छ र पर्यटन व्यवसायका साथी पनि आउनुभएको छ। यसले एउटा निचोड दिने खालको र सबैभन्दा पहिले 10वटै जिल्लाको कर्णाली प्रदेशभित्रको पर्यटकीय क्षेत्रहरूको सम्भावना मात्रै एकचोटि प्रष्टै हेर्दाखेरि हाम्रो आँखाले र अरू पर्यटकको आँखाले हेर्दाखेरि समग्र देखिने खाले एउटा निचोडमा जाउँ, त्यसपछि बल्ल मात्र पर्यटन क्षेत्रको व्यवसाय सहजीकरण र सबल ढङ्गले हामी आर्थिक मेरुदण्ड ढङ्गबाट अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ। धन्यवाद।
नमस्ते, म कुमार विक्रम साई। म सबैभन्दा पहिला अनलाइन टेलिभिजनका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कर्णाली प्रदेशमा यो क्षेत्रलाई समृद्ध पार्ने सिलसिलाको एउटा महत्त्वपूर्ण खुट्किलाको रूपमा पर्यटनको सम्भावना र आधार विषयक एउटा शीर्षक बनाएर जुन बहस छलफल गराएर व्यापक अहिले नयाँ पुस्तालाई समृद्धिका बाटोतिर लाग्ने उत्प्रेरणाका साथ जुन कामको थालनी गर्नुभएको छ, यसमा यहाँहरूलाई हार्दिकताका साथ हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण कुराहरू धेरै ठाउँबाट उठान भएका छन् र अन्य सहभागी साथीहरूले पनि उठान गर्नुहोला। तर मलाई एउटा महत्त्वपूर्ण कुरा के उठाउन मन लागेको छ भन्दा, हामी गरिब छौँ, पिछडिएका छौँ, पछि पारिएका छौँ, या त्यहाँ भन्दा भन्दै हामी फेरि पनि पछि पारिएका छौँ। सबैभन्दा त मलाई के लागिरहेछ भन्दा, एक नम्बरमा हामीले हाम्रो क्षेत्रको इतिहासको पुनर्लेखनको कुरालाई, यो इस्युजलाई उठाउनुपर्छ जस्तो लाग्छ। एकातिर हामी हाम्रो क्षेत्र पछि पर्नुमा विदेशीहरूले लेखिदिएका, अर्थात् अघि एकजना साथीले उठाउनु भएको हिमवत खण्डका कुरा, हिन्दू दर्शन र पूर्वीय दर्शनबाट पनि हामी उल्लेख गर्ने सन्दर्भमा सवालमा हामी पछि परेका छौँ। हिजो आज मात्रै यो नदी सम्मेलन ताका, यो हाम्रो कर्णाली नदीको मुहान कहाँ हो? यसअघि हामीले सुनेको के अरे राक्षस ताल, के अरे दानुवा ताल, यस्तो यस्तो मानसरोवर क्षेत्रको वरपर भन्ने थियो। अहिले कता यो मयुरको उसबाट आयो भन्ने खालको छ। मानसरोवरको अर्थ पवित्र सुन्दर होइन, हाम्रा यस क्षेत्रका पुरै भगवानहरू, उति बेलाका देवताहरूको घर वासस्थान त्यस्तो ठाउँ, त्यहाँको पानी नदी हुँदै बगेर गएर काशीमा बस्दा हुन्छ, अनि त्यो काशी पुरै पवित्र होइन, काशी हिन्दूहरूको पुरै त्यस्तो महत्त्वपूर्ण ठाउँ, त्यो सडे गलेको कुहिएको त्यो जल हाम्रा यहाँका मान्छेहरू सबै गएर एकछिन काशी नपुगेसम्म स्वर्ग जान सकिन्न भन्ने छ। तर त्यो मानसरोवरबाट यसरी सल ल ल ल बगेर गइरहेको यो नदी, यसको पानी, यसको महिमाका सन्दर्भमा हामी बुझ्न सकिरहेको छैनौँ। मैले यो किन उठाइरहेको छु त भन्दा, कुनै पनि आफ्नो चिजलाई पहिला आफूले बुझेर माया गर्न सिकौँ न हामी है। आफ्नो चिजलाई जब हामी आफूले बुझेर माया गर्न सक्दैनौँ नि, अरू कसैले पनि हाम्रो चिजको महिमा महत्त्वका सन्दर्भमा बुझेर पनि त्यसको खास वास्तविक कुरा बाहिर ल्याउन चाहन्न। त्यसकारण हामीले हरेक विषयवस्तुका सन्दर्भमा गहिरो र गहन अध्ययन अगाडि बढाउनुपर्छ जस्तो मलाई लागिराखेको छ। हेर्नुहोस्, दोस्रो कुरा, हामी धेरै सदियौँदेखि राज्यको दमनमा पनि पढ्यौँ हामी है। अरूका तालहरू भए, बागमती नदी हेरौँ, हाम्रो यहाँ झुब्रा हेरौँ न, म त काठमाडौँ जाँदा त्यो पुल नजिक भेटाएको बागमती र हाम्रा यस्ता कति नदीहरू छन् तिनी खोलाइ भएका छन्, अर्को भाषामा गाडै भएका छन्, तर त्यो के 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 भन्छ त्यो ढल मात्रै बग्छ, त्यसको नामै बागमती छ है। त्यसको पवित्रता छुट्टै छ। भन्न खोजेको ठाउँ अनुसार त्यसको बयान बखान अनुसार कतिपय चिजहरू त्यसरी बिकिराखेका छन्, बिकाउ भइराखेका छन्। तर विडम्बना हाम्रो ठाउँमा त्यसरी गलत चिजलाई पनि रङ्गी चङ्गी बनाएर बिरङ्गी बनाएर यहाँ कुनै त्यस्तो पानबुट्टा थपेर प्रचार गर्न जरुरी छैन, किनभने नेचुरल्ली रूपमा प्राकृतिक रूपमा यस्तो अनुपम उपहार छ, वरदान छ हामीलाई। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यस क्षेत्रको इतिहासलाई पुनर्लेखन गर्नुपर्छ भन्नुको पछिको तात्पर्य के हो त भन्दा, इतिहासमा यहाँको कला, साहित्य, संस्कृति, परम्परादेखि यहाँको प्राकृतिक स्रोत साधनको यथोचित कुरा के हो त, यसको सन्दर्भमा पहिला एकताली लेखेर सबैलाई जानकारी गराउन जरुरी छ, सत्य तथ्य र वास्तविक कुरा। दोस्रो कुरा, अहिले धेरै महत्त्वपूर्ण सवाल जवाब उठेका छन् निजी क्षेत्रका कुरा। राज्य नै तीन खम्बे नीतिमा छ, सहकारी निजी क्षेत्र र चाहिने सरकारको साझेदारीमा राज्य चलिराखेको छ। तर म यहाँ नजिक हामी राज्य पुनर्संरचनापछि सङ्घीयताको फर्स्ट अभ्यासमा गएका छौँ। एक नम्बरमा गभर्मेन्ट नै जिम्मेवार हुनुपर्छ, किनभने यहाँ सिस्टमको विकास हामी सुरुवाती गर्दैछौँ, सङ्घीयताको 1-2 वर्षको पिरियडमा छौँ। त्यसकारण सिस्टम बसाल्नेमा सबभन्दा पहिला अगुवा हुनुपर्ने चाहिँ गभर्मेन्ट नै हो। गभर्मेन्ट अगुवा नभएर कसको भाग कति, कसको कार्यक्षेत्र कति, कसको योग्यता हैसियत कति, को कतिसम्म अगाडि बढ्ने, कसले कतिसम्म खेल्न पाउने, यो सारा कुराको निर्धारण नगरिदिएपछि फेरि हाम्रो एउटा सबैलाई थाहा होला, हाम्रो प्रदेशभरि भोसी भन्ने हुन्छ, त्यो एउटा यस्तो जात्रा हुन्छ, त्यो जात्रामा नियम हुन्न, एकचोटि भट्ट्याउनेले सुरुमा भन्छ, पछि जसका मनमा जे जे लाग्यो त्यही त्यही हुन्छ होइन। त्योमा आउँदाखेरि हामी अहिले सङ्घीयताको अभ्यासमा छौँ र ऐन कानुनहरू निर्माण गर्दैछौँ, किनभने एकात्मक समानता र केन्द्रीकृत राज्य सत्तालाई विकेन्द्रीकृत गरेर फेरि अझ हामी गणतन्त्रमा र यो नयाँ व्यवस्थाको अभ्यास गर्ने क्रममा कसले कति अधिकार कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा अहिले पनि यो प्रयोगको कुरा ढङ्ग ढङ्ग यता कता नमिले जस्तो देखिन्छ। यसलाई पुरै गहन बहस र छलफल गरेर यसलाई नीति निर्माण गर्ने विषय, ऐन कानुन बनाउने विषय नै महत्त्वपूर्ण भएको हुँदाखेरि मैले उठान गर्न खोजिरहेको कुरा के हो भने यो पर्यटनको आधार र सम्भावना भन्ने जुन एउटा शीर्षक छ, म छोटोमा के भनौँ भन्नुहुन्छ भने हाम्रा आदरणीय सहभागी सम्पूर्ण साथीहरूसँग यो प्रदेश सम्भावनै सम्भावना, आधारै आधारको क्षेत्र हो र कर्णाली प्रदेशको एउटा मुख्य समृद्धिको आधार के हुन सक्छ भन्दा जति बेलासम्म हामीले यो पर्यटनलाई औद्योगिकरण गर्न सक्दैनौँ, जति बेलासम्म राज्यको लगानी पर्यटनतर्फ ध्यान केन्द्रित भएर लागू हुन सक्दैन र पर्यटन व्यवसायलाई हामीले हाम्रा व्यवसायी र हाम्रा निजी क्षेत्रका मान्छेहरूले पर्यटन व्यवसायलाई एक नम्बरमा जबसम्म राख्न सक्दैनन् र सरकार स्वयं पनि पर्यटन उद्योगप्रति जिम्मेवार भएर अगाडि नबढेको खण्डमा यो प्रदेशको छुट्टै आय स्रोत अर्को केही हुनेवाला छैन। फेरि हाम्रो पुरै प्राकृतिक स्रोत साधनको समुचित प्रयोग, यसको अनुसन्धान, खोज अनुसन्धान गरेर व्यापक चाहिँ जनताका हितका निमित्त के के स्रोत साधन कसरी प्रयोग हुन सक्छ भन्ने सन्दर्भमा राज्यले एक नम्बरमा नसोचेपछि यो प्रदेशको अहिले आर्थिक वृद्धि दर कति छ हाम्रो वार्षिक भन्न पनि लाजो मर्नु जस्तो छ, अप्ठ्यारो छ। किनभने यसमा दोषी अहिलेका हामी शासन सत्ता चलाइरहेको त होइनौँ, परिस्थिति हिजोदेखि त्यस्तै छ। यो भए हुँदाखेरिमा यो स्थितिबाट मुक्ति पाउनको एउटा मात्रै उपाय हुनसक्छ, यस क्षेत्रलाई हामीले पर्यटनमा राज्यले औद्योगिकरणको नीति लिएर अगाडि बढ्यो भने मात्रै सम्भव हुनसक्छ। काशीका मान्छेहरू सबैलाई हामीले रारा पुगाउने हो, यो बाटो हुँदै सबै मान्छेलाई मानस सरोवरसम्म पुगाउने हो। उताका दुईटा ठुला छिमेकी देशहरू छन्, चाइनिजहरू जस्तो बौद्धिस्टहरू धेरै छ। यो मैले पढेको इतिहास अनुसार काँक्रे बिहार भनेको खसानमा हाम्रो खसानको शासक हुने ताका यो भनेको बौद्ध विश्वविद्यालय हो। अर्थात् पहिला के गुरुकुल शिक्षाहरू हुन्थ्यो, एउटा हिन्दूहरूलाई पढाइन्थ्यो, अर्को बौद्धलाई पढाइन्थ्यो। यहाँको राजा महाराजाहरू दुईटा धर्मबाट प्रभावित थियो, एउटा हिन्दू एउटा बौद्ध। काँक्रे बिहारमा सारा भिक्षु लामाहरूलाई मजासँग राखेर अर्थात् त्यो बौद्ध धर्म ग्रहण गर्नेहरू विद्यार्थीहरूलाई पढाउने पाठशाला हो यो वास्तवमा। त्यस्तै दुल्लुको धुलेश्वरमा पञ्चकोशी क्षेत्रभित्रको एउटा धुलेश्वर छ, त्यहाँ हिन्दूहरूलाई पढाइन्थ्यो, वेद वेदान्त उपनिषद मीमांसा लगायतका थुप्रै हिन्दू पूर्वीय दर्शनहरूको बारेमा पढाइन्थ्यो। हो यी क्षेत्रहरू यस्ता किसिमका भएका हुँदाखेरि मैले भन्न खोजेको यसको जुन ऐतिहासिक महत्त्व छ, विदेशीहरूले पनि यहाँ आउन सकुन्। अझ हामी संसारका अरू देशका होइन, चीन र भारत ठुला जनसङ्ख्या भएका देशका मान्छेहरूलाई मात्र हामीले यहाँ ल्याउन सक्यौँ भने हाम्रो सबै इनफ हुन्छ। त्यसकारण सबभन्दा पहिला आफूले आफूलाई माया गर्न सिकौँ, युवा साथीहरूले आफूले आफूलाई चिनौँ, हाम्रो प्रदेश चिनौँ, क्षेत्र चिनौँ, आफ्नो पहिचानलाई गौरवका साथ भन्न सिकौँ। आजैदेखि लागौँ, अहिलेदेखि लागौँ।
सबैजनालाई नमस्कार। म अशोक कुमार सिंह, मेरो घर कालीकोट। म नेपाल पर्यटन पत्रकार महासङ्घको कर्णाली प्रदेशको अध्यक्ष। यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण मित्रहरू, धेरैजसो आज नयाँ अनुहार देखिरहेको छु मैले, केही केही पुरानो अनुहार हुनुहुन्छ। सबैलाई मेरो तर्फबाट फेरि व्यक्तिगत हिसाबबाट संस्थागत हिसाबबाट नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। मेरो यहाँहरूमा छुट्टै भन्नुपर्ने त खासै केही पनि छैन, तर सबै साथीहरूले भनिसक्नु भएको छ, सबै एकदम दिग्गज व्यक्तित्वहरूले भनिसक्नुभयो। मैले अलिकति भन्नुपर्ने कुरा चाहे यो फोरम होस् चाहे जहाँ पनि अलिकति फरक खालको राख्ने मन लाग्छ मलाई। यहाँ पनि यो जुन साझा युवाको साझा सवाल कर्णालीमा पर्यटनको सम्भावना र आधार भन्ने विषयमा जुन यहाँ जुन आज यो पहिलोचोटि यो स्मार्ट कर्णाली टेलिभिजनले जुन सुरु गर्दैछ, यसका लागि जुन यो पहल कदमी लियो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि पहिलो को त भन्ने हुन्छ कि सगरमाथामा पहिलो को चढ्यो भन्ने कुरा गरिसकेपछि के अरे तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको नाउँ आउँछ। र त्यसपछि मैले कहिले पनि सुनेको छैन कि त्यहाँ दोस्रो को चढ्यो भनेर, भन्दैन, पहिलो को भन्ने कुरा एकदम महत्त्वपूर्ण विषयको कुरा हो। यसका लागि म स्मार्ट कर्णालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आज भनिराख्नुपर्ने सबै युवा साथीहरू हुनुहुन्छ, सबैका आफ्ना आफ्ना इच्छा आकाङ्क्षाहरू छन्, सबै जोसिला साथीहरू छौँ, हामीहरू सबै एकै नासका छौँ, एकै दुई चार वर्ष तलमाथि भए पनि सबै एज बार सबैको एउटै छ, इच्छा आकाङ्क्षाहरू जोस जाँगरहरू सबै एउटै छन्। मैले भन्न खोजिरहेको कुरो कहाँनिर हो त भन्दाखेरि जुन यो तापके तातिनुपर्ने बिड तातिरहेछ भन्ने मेरो मान्यता हो। कुनै चिज हामीले पकाउन खोज्दाखेरि बिड तातियो भने समात्न सकिँदैन, तापकै तातियो भने मात्रै अन्डा बोइल फ्राई हुन्छ, बोइल गरे पनि हुन्छ, फ्राई गरे पनि हुन्छ, गरे हुन्छ, तर बिड तातियो भने त्यसको केही औचित्य हुँदैन। मैले भन्न खोजेको जुन हामी युवाहरूमा यति जुर्मुराट यो जुन पैदा भइरहेको छ, युवा भनेको बिड हौँ र त्यो ताप्के भनेको यहाँको सरकार हो। जुन यो गर्नुपर्ने सरकारले गर्ने काम, सरकार कानमा तेल हालेर सुतिरहेको छ, हामी जुर्मुराइरहेका छौँ। यो मानेमा मैले भन्न खोजेँ, मैले यो अर्थ अन्यथा अर्थ लागोस् या नलागोस्, मेरो व्यक्तिगत धारणा मैले यहाँ भनिरहेको छु। तापके तातिएन, बिड मात्रै तातिरहेछ। त्यसै कारणले अब कर्णालीमा पर्यटनको सम्भावना र आधारहरू भन्ने विषय छन्। कर्णालीमा पर्यटनको त सम्भावनै सम्भावना छन् भन्ने कुरा त्यो दुविधा छँदै छैन। पर्यटन यहाँ आउँछन् त्यो पनि कुनै दुविधा छँदै छैन, हैन? जति ल्याउन सक्यो ल्याउँछन् कर्णाली, आउँछन् कर्णालीमा पर्यटनहरू। तर त्यो पर्यटकहरू कर्णालीमा आइसकेपछि त्यसको यहाँ के असर हुने, सकारात्मक असर हुने, नकारात्मक असर हुने, अथवा यसलाई फाइदा के हुने? कर्णालीमा पर्यटकहरू आएर ल मानौ 10 लाख पर्यटक कर्णालीमा आए भनेपछि कर्णालीमा के फाइदा हुन्छ? पर्यटकहरू आउँछन्, रारामा यो वर्ष मात्रै 5 लाख पर्यटक भित्राउने सरकारको नीति हो। रारामा जाँदाखेरि पोखराको चाउचाउ खानुपर्छ हो। अस्ति हामी कार्यक्रममा गएको, नानपाराको खुर्सानी त्यहाँ भुटेर खाइरहेछ, मसुरोको दाल रुपेडिया खाइरहेछन्। त्यसले कर्णालीलाई के फाइदा दिन्छ? त्यहाँ जाने रारामा जाने पर्यटकहरूलाई मुगुको सिमीको दाल खुवाउन सक्नु पर्यो, जुम्लाको सिमीको दाल खुवाउन सक्नु पर्यो, मुगुको फापरका रोटीहरू खुवाउन सक्नु पर्यो। त्यहाँ आउने पर्यटकहरूले रोटी खाँदैनन् भने फापरको कोदोको केक बनाएर खुवाउन सक्नु पर्यो। हामीले 20 रुपियाँमा 20 रुपियाँको मानाको हिसाबले बेच्ने कोदोको रोटी, कोदोको पिठो, हामीले त्यही कोदोको एक मानाको पिठोको हामीले केक बनाइदियौँ भने हामीले 2000 रुपियाँ त्यहीँ लिन सक्छौँ। भनेपछि नेपाल आउने पर्यटकले अहिलेसम्ममा प्रत्येक दिन $54 मात्रै खर्च गर्छ। त्यसले रात दिन यस आराम, त्यसले चाहेको चिज जति, त्यसले मागेको चिज जति खायो भने पनि हाम्रो उसको आधारमा, अहिलेको तथ्याङ्क आधारमा $54 मात्रै खर्च गर्छ। कि उनीहरू उताबाट यहाँ नेपाल आउने बेलामा $500 हामी प्रत्येक दिन खर्च गर्छौँ भन्ने उद्देश्यले आएका हुन्छन्। भनेपछि अब हेर्नुहोस्, उनीहरूको उद्देश्य पुरा भयो कि भएन? उनीहरूको मास्ने हामी खर्च गर्न भनेर आएकाले त त्यहाँ खर्च गर्न पाउँदैनन् भने हामी यस्तो विकास गरौँला, कर्णालीलाई सुन्दर बनाउँला भन्ने हाम्रो सपना कसरी पुरा हुन्छ? एउटा कुरा। अर्को कुरा, कर्णालीमा आउने यात्रुहरू, पर्यटकहरू कर्णालीमा कुनै आफ्ना सिटी बसहरू छैनन्, यहाँको बाटोघाटोहरू राम्रो छैनन्। यहाँ आउने पर्यटकहरू सिधै नेपालगञ्जबाट रुपेडिया के अरे नेपालगञ्जबाट रारासम्म एउटा बसमा जान्छन्। त्यही बसमा एक दिन त्यहाँ रारामा बसेर भोलिपल्ट फर्केर जान्छन्। कर्णालीलाई के फाइदा हुन्छ? मेरो भनाइको मतलब अब कर्णालीमा आउने पर्यटक एसी गाडी र सुविधा सम्पन्न त्यो यात्रुवाहक साधनहरू चढेर नजाउन्। यहाँ आउने पर्यटकहरू ट्रेकिङ गर्ने हिसाबले यहाँ आउन्। यहाँको प्रत्येक जङ्गलहरूमा बास बसुन्, जङ्गलको आसपासमा फलिरहेका गिठा भ्याकुरहरू खाउन्, त्यहाँबाट त्यो केही मात्रामा पैसा भए पनि यहीँ रहोस्। त्यहाँबाट चिल्ला गाडी चढेर आउने, शुभ होटलमा बस्ने, सिद्धार्थ होटलमा बस्ने, सिद्धार्थ होटलमा नेपालगञ्जको उहाँको यो इन्डियाको प्राउन र पापडहरू खाने, त्यो पैसा फेरि उतैतिर जान्छ। त्यो पर्यटक आएर हामीलाई के फाइदा हुन्छ? ती आउने पर्यटकहरू शुभ होटल र सिद्धार्थ होटलमा नबसुन्, कटुकातिर लादेतिर टेन्ट हालुन्, यहीँको लोकल स्थानीय दही र चिउराहरू खाएर बसुन्। त्यो हाम्रो लोकल चिज, हामीले लोकल चिज के दिन सक्छौँ पर्यटकहरूलाई? हाम्रो लोकल प्रडक्ट के दिन सक्छौँ? हामीले पर्यटक यहाँ आयो, सुर्खेतमा आयो, 10 जना 50 जना पर्यटकले आज राति यहाँको स्थानीय कल्चर हामी हेरौँ न भन्यो भने यहाँको लोकल स्थानीय कल्चर हामी देखाउन सक्दैनौँ। हामीले यहाँ के देखाउन सक्छौँ? हामीले त्यो एउटा त्यो सिद्धार्थ त्यो होटलहरूमा लगेर जुम्बा डान्स हो, ऱ्याप डान्स, ऱ्याप गीतहरू देखाएर गिटारहरू बजाएको त्यो गीतहरू हामीले देखाएर तिनीहरूलाई मनोरञ्जन दिनुपर्ने अवस्था आयो भने त्यो तिनीहरूले उहाँ 20 रुपियाँमा हेर्ने जुम्बा डान्स यहाँ 50 रुपियाँमा पनि हेर्न पाउँदैन, हेर्न मन लाग्दैन तिनीहरूको। यहीँको लोकल स्थानीय चिज, लोकल प्रडक्ट दिउँ न हामी। यहीँको कला संस्कृतिले भरिपूर्ण यहीँका देउडाहरू, यहीँका दोहोरीहरू, सुर्खेतमा बुलबुले ताला भन्ने गीत त्यो सिद्धार्थ होटलमा बज्नुपर्छ अब आउने पर्यटकहरूको लागि। मैले भन्न खोजेको पर्यटकहरू भित्रिँदैमा मात्रै हाम्रो मतलब यो प्रगति हुँदैन, हाम्रो विकास हुँदैन। ती आएका पर्यटकहरूले हामीले यहाँ कति दिनसम्म यहाँ टेकाउन सक्छौँ भन्ने हो।
यहाँ सुर्खेतमा आएको पर्यटक 15 मिनटमा काँक्री बिहार पुग्छ, 10 मिनटमा बुलबुले पुग्छ। त्यसपछि कहाँ जान्छ? होटलमा सुत्छ। त्यो होटलमा सुत्नको लागि त यहाँभन्दा त राम्रो होटलहरू उतै हुन्छन्, फर्केर गइहाल्छ। त्यही गरेर यहाँ हाम्रा भएका पर्यटक स्थलहरूलाई हामीले सर्किट बनाएर हामीले तिनीहरूलाई घुमाउन जति सक्यो घुमाउन सक्यौँ त्यति हाम्रो फाइदा हुन्छ। सरकारले 1000 गन्तव्यको जुन नीति राखेर 2020मा भनेर जुन योजना ल्याएको थियो, अहिले हामीले कर्णाली प्रदेशका सरकारले कतिवटा गन्तव्य बनायो त? सार्वजनिकरण भयो, तपाईँलाई कहिले थाहा पाउनु भएको छ कतिवटा गन्तव्य पऱ्यो त यहाँ? अरूभन्दा हाम्रो यहाँको यो बुलबुले ताल, यो देउती बजै, काँक्री बिहार हो नि सबैभन्दा ठुलो। त्यसमध्ये हाम्रो देउती बजै उसमा छैन, 1000 गन्तव्यभित्रको एक्ज्याक्ट त्यो पनि छैन। भन्न खोजेको मतलब यहाँका भएका गन्तव्यहरूलाई कटाउँदै जाने, अझ फेरि नयाँ पर्यटनको प्रवर्धन र विकास गर्दै जाने भन्ने यो छ नि, यो कसरी सम्भावना हुन्छ? मैले भन्न खोजेको अब पर्यटनका आधारहरू त खोज्यौँ होइन, पर्यटनको आधारहरू खोज्छौँ, सम्भावना पनि छ, आधारहरू पनि छन्, सबै छन्, तर त्यसलाई व्यवस्थित तरिकाले कसरी लैजाने भन्ने हो। व्यवस्थित तरिकाले लैजानको लागि यहाँको सरकारले चासो देखाउनु पर्यो। यहाँको मैले सुनेको यहाँ कर्णाली प्रदेशको पर्यटन मन्त्रालयले एउटा गीत बनाउनको लागि 80 लाख रुपियाँ खर्च गरिरहेको छ, छुट्याएको छ हो। भनेपछि कतिवटा होमस्टेलाई यहाँको सरकारले पर्यटन मन्त्रालयले कतिवटा होमस्टे सञ्चालन गरेको छ, कतिवटा होमस्टेलाई पैसा छुट्याएको छ र त्यो पैसा अब कहिले लागु हुन्छ? अब चैत वैशाख जेठ 3 महिनामा कतिवटा होमस्टे बन्छन्? त्यो त अब यहाँको सरकारले त्यो गर्नुपर्ने विषय हो, यहाँको सरकारले ध्यान दिनुपर्ने विषय हो। ता हामी यस्ता आधारहरू 1000 बनाउँछौँ, हामीले बनाएका आधारलाई सरकारले कतिको मतलब मान्यता दिने, आधिकारिकता दिनु पऱ्यो नि त होइन? त्यो आधिकारिकता दिनको लागि सरकारले ध्यानै नदिने, अनि हामी युवाहरू कुर्लिएर यसरी ठाउँ ठाउँमा गएर यसरी गोष्ठी सेमिनारहरू बनाउँदै हाम्रो यो व्यक्तिगत निजी लगानीमा यसरी साथीहरू आएर, साथीहरू अहिले यहाँ आउनुको लागि हामी प्रत्येकको केही नभए 50 देखि 60 रुपियाँ खर्च भएको छ। त्यहाँदेखि यहाँ आउनुपर्छ, अटो चढेर आउनुपर्छ, अटो चढेर त्यहाँ जानुपर्छ, अनि बाइक हुने साथीहरू तेल त हाल्नै पऱ्यो। त्यो हामी व्यक्तिगत खर्च गर्न पनि हामी युवाहरू यति मतलब लालायत छौँ, हामी यति जागरुक छौँ भने सरकारले किन यस्तो अवस्थाहरू परिल्याउँदैन? यहाँको यो कार्यक्रम यहाँको सरकारले आयोजना गर्नुपर्ने कार्यक्रम हो। अब जस्तै यो जुन नदी सम्मेलन भन्ने यहाँ शिखर सम्मेलन हुँदैछ राकम कर्णालीमा, हिजो म त्यहाँबाट त्यो कार्यक्रम तिमीहरूको कार्यक्रम चित्त बुझेन भनेर म फर्केर आएको मान्छे। राकम कर्णालीमा यहाँ सुर्खेतको जारको पानी लिएर यहाँ त्यहाँ पिलाउँदैछ मान्छेलाई मिनरल वाटर। राकम कर्णालीमा मिनरल वाटर पिउनको लागि उपयुक्त हुन्छ कि हुँदैन? त्यो हेऱ्यो भने त्यहाँका जनताहरूमा त्यो आत्मग्लानी हुन्छ कि हुँदैन? राकम कर्णालीमा लोकल त्यहाँका माछाहरू सस्ता माछा हुँदाहुँदै प्राउनमा प्याक गरेको त्यो प्राउन माछा त्यहाँ खुवाइरहेका छन् हो। राकम कर्णालीमा रुपेडियाको राजमा दाल खुवाइरहेका छन् तिनीहरूले। अब भन्नुहोस् त्यो पर्यटनले हामीलाई के कहाँनिर अर्थ दिन्छ? यस्तो किसिमको त्यो शिखर सम्मेलन यदि कर्णालीका लागि हो, कर्णाली नदीलाई तिनीहरूले उ गर्ने हो भने त्यहीँको लोकल प्रडक्टलाई तिनीहरूले कन्ज्युम गर्नु पऱ्यो परेन, तिनीहरूले लोकल प्रडक्ट खाइदिनु पऱ्यो कि परेन? तिनीहरूले त्यहाँ राकम गएर लोकल गाउँको पिठोको रोटी खुवाउन सक्नुपर्छ, त्यहाँको गाई भैँसीको दुध खुवाउन सक्नुपर्छ, पाउडर दुधको चिया खुवाउने, पराउन माछाहरू खुवाउने, अनि रुपेडियाको राजमा खुवाएर अनि तिनीहरूले कर्णालीलाई गर्न खोजेका यो चिज। त्यसै कारणले मैले के भन्छु भने सबै साथीहरूलाई नराम्रो लाग्ला, यो पर्यटनका विषयमा अहिले सबैभन्दा बढी प्रयोगमा आउने विषय र सबैभन्दा बढी दुरुपयोग भएको विषय पर्यटन। किन भन्दा सबैभन्दा कम लगानीमा बढी फाइदा हुने क्षेत्र भनेको पर्यटन भनेर राज्यले घोषणा गर्यो। विभिन्न सङ्घ संस्थाहरूलाई यसको आत्मदोहन जहिले पनि गरिरहेका छन् है। मैले त के भन्छु भन्दाखेरि यहाँ भएको पर्यटकीय क्षेत्रहरूको जुन यो भर्जिनिटी भन्ने हुन्छ नि, त्यो तिनीहरूले लुज गरिराखेका छन् हो। कुमारित्व, तिनीहरूले कुमारित्वलाई के भन्छन्, त्यसको कुमारित्व लुटिरहेका छन्। किनभने एक त यो अहिलेको विकास त्यो प्रविधि पनि त्यही हो। मैले भन्न खोजेको त्यो रारामा लगेर रुपेडियाको खुर्सानी खुवाउँछन्, रुपेडियाको राजमा खुवाउँछन् भने त्यो कुमारित्व भयो कि भएन? त्यहाँ त्यो लुट्यो कि लुटिएन? एउटा उदाहरणका कुराहरू यहाँबाट हामीले यो कर्णाली प्रदेश यहाँको सरकारले पनि धेरै बेलामा भन्ने गरिरहेछ, यो कर्णालीमा आउने पर्यटकहरू सुविधा सम्पन्न ठाउँहरूमा होटलहरूमा बस्नको लागि र सुविधा सम्पन्न गाडी चढ्नको लागि आउने ठाउँ होइन। यहाँ त पैदल मार्च गरेर होइन, यो ट्रेकिङको हिसाबले आउने हो, जङ्गलहरूमा सुत्ने, त्यहीँको फलफुलहरू खाने, र यहाँको लोकल चिजहरू जसले यहाँको लोकल चिज मन पराउँछ त्यस्ता पर्यटकहरू आउने भनेर जुन घोषणा गरिरहेको छ त्यो गर्ने हो भने यहाँ आउने पर्यटकहरूलाई बाहिरबाट सबै चिजहरू बन्देज लगाउने, यहीँको चिज मात्रै खान पाउनुपर्छ भन्यो भने अनि त्यो सार्थकता हुन्छ। नत्र भने सबै उताबाट बोकेर ल्याउँछन्, यहाँ आउँछन्, अझ हाम्रो फोहोर यो तिनीहरूले ल्याएको प्लास्टिकहरू यहाँ फालिदिन्छन्। त्यो प्लास्टिक एउटा प्लास्टिकको प्याकेट माटोमा गल्नको लागि 500 वर्ष लाग्दो रहेछ। बोतलहरू, प्लास्टिकको बोतलहरू त्यो 500 वर्षसम्म जब त्यो प्लास्टिक त्यहाँ रहन्छ त्यहाँ कुनै पनि उर्वरा शक्ति हुँदैन। त्यहाँ तलबाट केही चिज पनि आउन नदिने, माथिबाट हिट तल जान नदिने, त्यसले त एउटा ग्रिन हाउसको काम गर्दो रहेछ। त्यसले गर्दाखेरि टेम्परेचर बढी हुने त्यो काम हुँदो रहेछ। त्यही भएर हामीलाई जहाँसुकैबाट पनि यी सङ्घ संस्थाहरूले धेरै ठाउँबाट हाम्रो यो भर्जिन ल्यान्डलाई तिनीहरूले एकदम बलात्कार गरिरहेका छन्। यो यदि हामी सबै युवाहरू नमिल्ने हो, नजाग्ने हो, हामी जागरुक नहुने हो भने अझ यिनीहरूले यो अस्तित्व लुटिरहनेछन्। यसका लागि सबैले सचेत हुनुपर्ने जरुरी ठान्दै म सबैलाई पनि यसको लागि म आग्रह गर्न चाहन्छु र अनुरोध पनि गर्दछु, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पहल गरौँ र यो देशलाई बचाउँ, यो ठाउँलाई बचाउँ, यो आफ्नो ठाउँ बचाउँ अभियानमा लाग्नु पर्यो। अब हामीले पर्यटनका सम्भावना र आधारभन्दा पनि हाम्रो देशलाई कसरी बचाउन सकिन्छ, हाम्रो देश बचाउँ भन्ने अभियानतिर हाम्रो प्रदेश बचाउँ, हाम्रा पर्यटकीय क्षेत्रहरू बचाउँ, यहाँका अरूका भएका गिद्धे नजरहरू, गिद्धे दृष्टिहरूलाई हामीले यसमाथि पर्न दिन्नौँ भनेर सबले हामीले बाचा कसमका साथ एकजुट हुनुपर्ने जरुरी देखेको छु र यही गर्न सबैलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। हामी युवा सवालमा छौँ, यसै गरी म सहभागीहरूको तर्फबाट लिँदैछु।
मेरो नाम ममता अधिकारी, मेरो घर कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 लुसा हो। म चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा अध्ययन गर्दैछु। आजको स्मार्ट कर्णालीले युवा सवाल नामक कर्णाली प्रदेशमा पर्यटनका सम्भावना र चुनौतीहरू विषयक कार्यक्रमहरू गर्न लागेकोमा एकदम खुसी छु। र मलाई के लाग्छ भने कर्णाली प्रदेश हाम्रो समग्र नेपाल देशकै तुलनामा कर्णाली प्रदेश पर्यटनको क्षेत्रमा अग्रपन्क्तिमा रहेको कुरा यहाँहरू समक्ष जानकारी नै छ। प्लस मैले पूर्ववक्ता मित्रहरूले सबै कुरा भनिसक्नु भएको छ, मलाई त्यही कुराहरू दोहोऱ्याएर बोल्न मन लागिरहेको छैन। र मलाई के लाग्छ भने हामीले कर्णाली प्रदेशमा भएको 10वटा जिल्लाहरूमा रहेको जुनसुकै वस्तुलाई पनि स्थानीय तहबाट जस्तै कुन जिल्लामा कुन कुन कुराहरू छ त्यही कुराहरूलाई उपयोग गरेर पर्यटन व्यावसायिक रूपले अगाडि बढाउनु पर्दछ। पर्यटनलाई एउटा व्यवसायमा ढाल्न सकियो भने हामी कर्णाली प्रदेशका जनताहरू आर्थिक कुरामा पनि अगाडि बढ्न सक्छौँ। र जस्तै कालीकोटको तुलनामा गर्ने हो भने त्यहाँ आर्थिक उत्पादन जस्तै अन्नहरू एकदम कम मात्रामा उत्पादन हुने, त्यहाँ ढुङ्गाहरू, चट्यानहरू, पहाडहरू ठुलो भएको छ। त्यस्तो ठुलो भएको कारणले गर्दा त्यहाँ ढुङ्गाहरू अधिकतम मात्रामा भएको कारणले गर्दा त्यो ढुङ्गालाई उपयोग गरेर विभिन्न मूर्तिहरूमा मूर्ति बनाउन सके र त्यहाँ पर्यटकहरू भित्र्याउन सकिन्छ। प्लस कुनै पनि क्षेत्रमा राज्यको तर्फबाट लगानीहरू गरेर धार्मिक स्थलमा पनि लगानी गरेर पर्यटकहरू भित्राउन सक्दछौँ। विशेष गरी आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूमध्ये पनि आन्तरिक पर्यटनहरूलाई अधिकतम मात्रामा भित्र्याउन सकियो भने र व्यावसायिक पर्यटन जस्तै कर्णाली क्षेत्रमा भएका विभिन्न किसिमका जनताहरू बेरोजगारी भएर इन्डियामा गएर काम गरिरहनु परेको अवस्था छ, त्यो अवस्थालाई उनीहरूले पर्यटन सम्बन्धी कुनै तालिमहरू सरकारद्वारा भयो भने चाहिँ हाम्रो कर्णाली प्रदेशमा पर्यटनको विकास हुन सक्छ र हामी युवाहरूले चासो दिन सक्छौँ भन्ने कुरामा पनि म ऐक्यबद्धता छु। र अन्त्यमा म स्मार्ट कर्णालीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, म धन्यवाद दिन चाहन्छु। हामी युवा सवालमा छौँ। कालीकोट र दैलेख बाहेक बाहिरको सहभागी को हुनुहुन्छ?
नमस्ते, म तीर्थराज नेउपाने, छेडाघाट नगरपालिका जाजरकोट, हाल शिक्षा क्याम्पस सुर्खेत, एमएड दोस्रो वर्षमा अध्ययनरत छु। स्मार्ट कर्णाली टेलिभिजनले यो कर्णालीमा पर्यटनको सम्भावना र आधारका सन्दर्भमा युवा सवाल कार्यक्रम जो गर्यो यो नितान्तै सान्दर्भिक छ। यसमा आधारहरू कर्णालीका विभिन्न क्षेत्रमा आधारहरू थुप्रै रहेका छन्। आधारको सन्दर्भमा भन्ने हो भने सल्यानको कुपिण्डी दह, तालै तालको जिल्ला रुकुम, ऐतिहासिक जाजरकोटी राजाको दरबार, पुरानो दरबार जाजरकोटमा रहेको छ। कुसे हिमाल, नदै डाब, जस्ता पर्यटकीय क्षेत्र जाजरकोटमा रहेका छन् भने दैलेखको गढी, श्रीस्थान, नाभिस्थान, ज्वाला लगायतका धार्मिक स्थलहरू दैलेख, जुम्लाको तातोपानी, चन्दननाथ मन्दिर, सिजा उपत्यका, कालीकोटको पचाल झरना, यता डोल्पाको सेप फोक्सुन्डो, हुम्लाको मानसरोवर जाने एउटा आधा बाटो रहेको विभिन्न सम्भावना बोकेको यो कर्णाली प्रदेशमा पर्यटनका विभिन्न आधारहरू र सम्भावनाहरू त्यत्तिकै रहेका छन् र यसलाई एक मात्रै मलाई लाग्छ एक मात्रै यसको सम्भावना र आधारहरूलाई एकदम स्थापित गर्न, यसलाई एउटा पर्यटन व्यवसायका रूपमा लिनका लागि कर्णालीवासीहरू कम्तीमा आत्मनिर्भर हुने खालका गतिविधिहरू गर्नुपर्छ। उनीहरूले त्यो खालको एकदम कृषि व्यवसायहरू गर्नुपर्यो र त्यस्तै खालका आफ्ना गतिविधिहरू गर्नुपर्यो। र अर्को कुरा कर्णालीलाई कम्तीमा पर्यटन अघि एकजना सरले भन्नुभयो भारतबाट आएका पर्यटक मानसरोवर जाने भनेर आएका पर्यटकहरू सुर्खेतमा आएर फिर्ता भए। ठिकै हो, पर्यटकहरू हुन त पर्यटन गर्ने कुरा तपाईँको विभिन्न ठाउँहरू, विभिन्न स्थानहरू अवलोकन गर्दै, विभिन्न क्षेत्रहरू अवलोकन गर्दै जाने हो पर्यटन। र त्यसमा पनि कतिपय इच्छाअनुसार पर्यटनले सिधै गन्तव्यमा पुगेर फिर्ता हुने पर्यटनको कुनै एउटा मात्रै उद्देश्य पनि हुनसक्छ, एउटा मात्रै क्षेत्र त्यसलाई अवलोकन गरेर जाने स्थिति रहन्छ। त्यसका लागि कम्तीमा यो राज्य पक्षबाट के गरिनु पर्दछ भन्दाखेरि त्यहाँ जान सक्ने एक खालको एउटा त्यस्तो विकास निर्माण गर्नु पर्यो। यो कर्णाली करिडोरको कुरा चलिरहेको छ, यसलाई कम्तीमा पनि यहाँबाट सुर्खेतबाट, यो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट जो माथि मानव सरोवर गइजानका लागि एउटा छोटो ट्र्याक ओपन, एउटा त्यस्तो खालको बाटो निर्माण गर्ने कर्णाली करिडोरको कुरा छ। हामीले त्यसको एउटा सम्भावना यो सुर्खेत जाजरकोट जुम्ला हुँदै मुगु हुम्ला हुँदै माथि मानसरोवर जान सकिने, यताको कर्णाली यता चिसापानी माथि के भन्छ यो माथि अप्पर कर्णाली हुँदै माथि जान सकिने खालका यी बाटाहरूका सम्भावनाहरू कम्तीमा पनि विकासलाई पनि तीव्र दिनुपर्ने कुरामा कम्तीमा राज्य पक्षबाट ध्यान जाओस् र कुनै पर्यटकहरू सुर्खेत आएरै फिर्ता हुनुपर्ने स्थिति नआओस्। यो कुरामा कम्तीमा पनि सरकार पक्ष यो राज्य पक्षबाट यी कुरामा नितान्तै ध्यान जाओस् र यो स्मार्ट कर्णाली टेलिभिजनले पनि कम्तीमा पनि आफ्नो कार्यक्रमको लक्ष्य उद्देश्य अनुरूप यसलाई स्मार्ट कर्णाली नै बनाउने लक्ष्यका साथ त्यो खालको प्रचार प्रसार गर्ने एउटा बाटो अवलम्बन गरून्। यसका लागि म शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, म धन्यवाद दिन चाहन्छु। हामी युवा सवाल कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामीसँग एकजना मात्रै वक्ता हुनुहुन्छ अन्तिममा।
म दीपक चौलागाई, कालीकोट। खासमा त विषय, समय र सन्दर्भका हिसाबले सबैभन्दा उपयुक्त समयमा यो युवा सवाल कार्यक्रमले आज टपिक्स जो छनौट गर्नुभयो पर्यटन सम्भावना, यो सिजनको हिसाबले ठिक पर्यटकहरू भित्र्याउन सक्ने, पर्यटकहरू आकर्षण गर्न सक्ने समयको सुरुवात हो। यो सिजन समयको हिसाबले ठिक समयमा तपाईँहरूले यो टपिक सुरुवात गर्नुभएको छ र यो कार्यक्रमले यो साल अघिल्लो साल लगत्तै अघिल्लो के अरे वैशाखमा, यही वैशाखमा सुरुवात गरेको यो प्रदेश सरकारको कर्णाली प्रदेशमा पर्यटन सम्मेलन, पर्यटक सम्मेलन जसरी गर्यो त्यसको करिब अन्त्यतिर आउँदा अझ पनि यो पर्यटक आकर्षण गर्न सक्ने सम्भावनाहरू के के हुन्, यो क्षेत्रमा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र पर्यटकीय सम्भावनाहरूलाई उजागर गर्न, यसलाई तपाईँको अझ सही तरिकाले पहिचान गरेर यसको व्यवस्थित तरिकाले पर्यटकहरू आकर्षण गर्न, यहाँ पर्यटकहरू केन्द्रित गरेर यसलाई विकास गर्न, पर्यटक उद्योगका हिसाबले विकास गरेर पर्यटक औद्योगिक क्षेत्र, पर्यटक उद्योग, पर्यटक व्यवसायलाई अझ अगाडि बढाउनुपर्छ। यो मात्रै यो प्रदेशको एउटा आर्थिक उत्पादनको स्रोत हुनसक्छ भन्ने उद्देश्यले जसरी सुरुवात गर्नुभयो, साथीहरूलाई धन्यवाद छ। खासमा त हाम्रो प्रदेश, यो कर्णाली प्रदेश, अरू हामीले केही नपाए पनि एउटा मात्रै हाम्रो वरदान छ, यहाँ पर्यटकीय सम्भावना छन्, यहाँ प्राकृतिक सम्भावना छ, यहाँ जलस्रोत छ। मैले देखेको त तपाईँको मान्छेले कृत्रिम रूपमा बनाएर, कृत्रिम रूपमा तपाईँको नदीहरू खोलाहरू छेकेर वाल लगाएर ठुल्ठुला तालहरू बनाएका छन्। एकपल्ट मैले टिहरी हेरेँ, टिहरी ड्याम भन्ने मान्छेहरू लाखौँ मान्छे हेर्न जान्छन्, त्यो ड्याम त मान्छेले जम्मा गरेको नदी थुनेर बनाएका छन्।
होइन। त्यसपछि तपाईँको नैनताल भन्ने छ, त्यहाँ त तपाईँको मान्छेले वाल लगाएर त्यो नैनताल बनाएका छन्, तर हामी कहाँ आफै स्वर्ग छ यहाँ रारा, हामी कहाँ सेफोकसुन्डो छ, तर यसलाई हामीले पहिचान गर्न सकेका छैनौँ। नजिकको तीर्थ हेला भने जस्तै तपाईँ हामी के कति हामी आफै पनि तपाईँ रारा पुग्न सकेका छैनौँ। कर्णालीवासी नै राराको विषयमा अनभिज्ञ छौँ, कर्णाली नै तपाईँ सेफोकसुन्डोको विषयमा हामी अनभिज्ञ छौँ। यहीँ नजिकै हाम्रो तपाईँको यहाँनिर ऊ छ सल्यानमा कुपुन्डे दह छ, यहीँनिर तपाईँको थुप्रै नदी क्या तालै ताल भएको रुकुम छ, थुप्रै तपाईँको सम्भावना भएको यहाँ तपाईँको के अरे त्यो आफैले जहाँ तपाईँको ऊ दिन्छ, के अरे ग्यास दिन्छ, जसले तपाईँ पेट्रोलियम पदार्थ दिन्छ, त्यो दैलेखमा छ, त्यो हामीले हेरिराखेका छैनौँ, त्यहाँ हाम्रो ध्यान गएको छैन। त्यसो हुँदा तपाईँ जहाँ होइन मानसरोवर जाने एउटा यहाँबाट ऊ हुनसक्छ लाइन छ, यहाँ मानसरोवर जाने ओए छ, त्यहाँबाट हामीले पर्यटकहरूलाई भित्राउन सकेका छैनौँ। हामी कहाँ तपाईँको हिजो राजा आएर उद्घाटन गर्ने बडीमालिका छ, हाम्रै यही प्रदेशमा पर्छ, त्यो बडीमालिका के हो त्यसको हामीले महत्त्व बुझेका छैनौँ। कर्णालीकै देशकै सबैभन्दा अग्लो तपाईँको यो झरना छ होइन, करिब करिब विश्वकै तपाईँको दोस्रो तेस्रो स्थानमा पर्न सफल भएको झरना छ, त्यो पचाल झरना हामीले त्यसलाई बुझेका छैनौँ। त्यसो हुँदा यी थुप्रै सम्भावना भएको हाम्रो प्रदेश छ। अझ पनि यी सम्भावनाहरूको बिचबाट केही सानातिना चुनौती छन्, तर पनि यो चुनौतीलाई पनि सामना गर्न नीति निर्माण तहमा यो कर्णाली प्रदेश सरकार लाग्नुपर्छ। अझ पनि पर्यटन व्यवसायलाई व्यवस्थित गर्दै यहाँ पर्यटकहरूको आकर्षण गर्दै यो क्षेत्रको पर्यटन व्यवसायबाट मात्रै यो प्रदेशको उन्नति गर्न सकिन्छ। यहाँ पर्यटन व्यवसाय र कृषि के जडीबुटी सबभन्दा सम्भावना भएको दुईवटा भयो। यो पर्यटनलाई जोडतोडका साथ अगाडि बढाउन जोरदार माग गर्दै बिदा हुन्छौँ। अभिवादन।
सर्वप्रथम त यो आयोजक स्मार्ट कर्णाली टिभीका सञ्चालक लङ्कराज धमला लगायत त्यो युनिटमा रहेका सम्पूर्ण पत्रकार साथीहरू, यो कार्यक्रममा उपस्थित गरेर आफ्नो गर्विलो बनाई महत्त्वपूर्ण सुझाव राख्ने सहभागी साथीहरू, अरूको विचार सुनेर पर्यटन सम्वर्धनका लागि, प्रवर्धनका लागि, विकासका लागि यो कार्यक्रममा सहभागी हुनुहुने विभिन्न क्षेत्रबाट पाल्नुहुने पत्रकार, युवा विद्यार्थी, कर्मचारी, पर्यटन व्यवसायी सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र अभिवादन पेश गर्न चाहन्छु। अभिवादन। धेरै कुरा तपाईँहरूले भनिसकेको मैले महसुस गरेको छु। करिब करिब 11-12 जनाको सहभागीले प्रशस्त सुझाव सल्लाह पर्यटनका सन्दर्भमा सम्भावनाको खोजी गरेको मैले महसुस गरेको छु। म त्यतातिर धेरै जाँदैन। यति मात्रै कुरा हो, मुलुकमा सङ्घीय गणतन्त्र प्राप्तपछि आज जसरी तीनवटा सरकारहरू सञ्चालनमा छन्, स्थानीय सरकारका पनि आफ्ना दायरा छन्, प्रदेश सरकारका पनि आफ्ना संवैधानिक दायराहरू छन् र सङ्घीय सरकार गरेर सबै सरकारको कर्तव्य भनेको जनतालाई सुखी बनाउने, सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन अभियान छ, यो अभियानसँग जोडेर कर्णाली प्रदेश सरकार पर्यटनको सन्दर्भमा नितान्तै सक्रियताका साथ लागेको मैले यहाँहरूको बिचमा प्रण गर्न चाहन्छु। प्रदेश सरकार बनेको पहिलो क्याबिनेटले पर्यटनको सम्भावनालाई मूर्त रूपमा लिन सकिन्छ, पर्यटन नै कर्णालीको समृद्धिको आधार हो भन्ने उद्देश्यले पहिलो क्याबिनेटको बैठकले निर्णय गरेको थियो। रारा कर्णाली पर्यटन वर्ष 2075 पर्यटन वर्षको रूपमा मनाउने, त्यो अहिले पनि जारी छ। यो सबैभन्दा अचुक हतियार हो। पर्यटन वर्ष मनाउने निर्णय कर्णाली सरकारले गरेको, कर्णाली प्रदेश सरकारले गरेको यो ओझिलो निर्णय हो। सायद यसले पर्यटन नै मुख्य आधार हो भनेर इङ्कित गरिसकेको छ जस्तो मलाई लाग्छ। यो पहिलो आधार हो। सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा राराको किनारमा अर्को क्याबिनेट, रारा क्याबिनेट भनेर कर्णाली प्रदेश सरकारले सञ्चालन गर्यो। त्यो निकै हाम्रा लागि, प्रदेशका लागि मात्रै होइन, नेपालका लागि मात्रै होइन, विश्वमा सबैले हेर्न सक्ने, देख्न सक्ने, रारालाई सजिलैसँग, कर्णालीलाई सजिलैसँग चिन्न सक्ने एउटा ठुलो हतियारको रूपमा काम गर्यो, साधनको रूपमा काम गर्यो। यो मैले यहाँहरूलाई भन्नै पर्दैन, यो ताजा इतिहासको रूपमा एक वर्ष बितेको छैन। यसका अलावा प्रदेश सरकारले गरेका पर्यटनका सन्दर्भमा गरेका थुप्रै कामहरू छन्। यो वर्ष चलेका जति पनि पर्यटन महोत्सवहरू छन् त्यसमा कर्णाली प्रदेश सरकारको सहभागिता छ। युवासँग जोडिएर होस्, त्यो कृषि पर्यटनसँग जोडिएर होस्, त्यो औद्योगिक पर्यटनसँग जोडिएर होस्, त्यो व्यापार मेलासँग जोडिएर होस्, त्यो विभिन्न ढङ्गले पर्यटनलाई प्रवर्धन गर्ने गरी प्रदेश सरकारले आफ्नो सहभागिता गरिरहेको मैले महसुस गरेको छु। म यो कुरा यहाँहरूको बिचमा प्रण गर्न चाहन्छु। दोस्रो कुरा, पर्यटन वर्षमा हामीले अहिले हेरेका छौँ थुप्रै ठाउँहरूको नाम तपाईँहरूले दिइसक्नुभयो, म त्यतातिर जाँदैन। हामीसँग अथाह सम्भावना छन्। मन्दिर खोज्ने हो भने हामीले ती मन्दिरहरूको नामै दिन सक्दैनौँ कि घर घरमा टोल टोलमा मन्दिरै मन्दिरहरूको चाहिँ तपाईँको प्रदेश भनेर हामी कर्णाली प्रदेशलाई पनि लिन सक्छौँ। त्यो अथाह छ। सूचीकृत नभएका धेरै ठाउँहरू हामीसँग अहिले पनि ओझेलमा छन्। यद्यपि यो तपाईँ हामी सबैको सक्रियताका साथ तपाईँले जे उद्देश्य लिनुभएको छ फेरि पनि कर्णाली प्रदेश सरकारलाई झकझक्याउने, पर्यटनमा फेरि पनि लाग्न अझ कटिबद्ध भएर अझ प्रयत्नशील भएर लाग्ने जे चाहिँ तपाईँहरूले हामीलाई सूचीकृत गर्नुको निम्ति म जुन भूमिकामा छु मैले आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अझै निष्ठावान भएर अझै चाहिँ तपाईँको पर्यटन प्रबन्धनका लागि मेरो आफ्नो अमूल्य समय मैले योगदान गर्नेछु। यो कुरा मैले बाचाको रूपमा प्रण गर्न चाहन्छु। मैले भने हामीले करिब करिब दुईटा नयाँ काम, अरू तपाईँहरूले भनेका कामहरू छुटेका कुरा मात्रै मैले यहाँ जोड्न चाहेको। यो नेपालको परिप्रेक्ष्यमा पछिल्लो शान्ति प्रक्रियापछि मुलुक गणतन्त्रमा आइसकेपछि युद्ध पर्यटन भनेर पनि हामीले त्यहाँ अहिलेको पर्यटनसँग जोड्न खोजेका छौँ। कालीकोटको पिली र रुकुमको खारामा युद्ध सङ्ग्रहालय निर्माण गर्ने भन्ने अहिले प्रदेश सरकारको बजेटसहितको कार्यक्रम छ। त्यहाँ युद्ध सङ्ग्रहालय तयार हुनेछ। कसरी विगत सशस्त्र द्वन्द्वमा लडाइँका त्यहाँ केही चाहिँ तपाईँको अनुभूतिहरू आउने गरी त्यसका केही सिनारीहरू चाहिँ राख्ने गरी म्युजियमहरू तयार गर्ने कार्यक्रम पनि प्रदेश सरकारले निर्माण गरेको छ। त्योभन्दा मानव निर्मित तालको हिसाबले हामीसँग तपाईँले भएका तालहरूको बारेमा नाम दिइसक्नुभयो, मैले छुटेको मात्रै गर्न खोजेको। मानव निर्मित तालको हिसाबले नलसिंहघाटमा जो ठुलो जलविद्युत निर्माण हुँदैछ त्यो मानव निर्मित एउटा ताल त्यहाँ निर्माण हुन्छ। फुकोट कर्णाली हाइड्रो जो निर्माण हुँदैछ त्यहाँ पनि मानव निर्मित ताल हुनेछ। यो अर्को पर्यटन कर्णालीमा निर्मित आफैले निर्माण गरिएको संरचनाबाट पर्यटन भित्र्याउने, पर्यटनलाई लोभ्याउने खालको हामीसँग ती खालका सम्भावनाहरू बढ्दैछन्। र अब आउँछ कुरो, हामीले अहिलेको एक वर्ष प्रदेश सरकार गठन भएको एक वर्ष बितेको छ। एक वर्षमा प्रदेश सरकारले आफ्नो बजेटलाई जुन नीति तथा कार्यक्रममा आएको योजना र बजेटलाई कार्यान्वयन अहिलेसम्म गर्न सकिरहेको छैन। प्रक्रियामा छ, डिजाइन एस्टिमेट हुँदै केही कामहरू सम्पन्न हुने प्रक्रियामा छन्। त्यसले गर्दा कति यहाँहरूले अनुभूति गर्न पाउनुभयो पाउनु भएन, यहाँका जनसमुदायको प्रत्येक जनसमुदायले त्यो फिलिङ गर्ने खालको अनुभूति गर्ने खालको वातावरण त अझै बनेको छैन। पछिल्लो समयमा आउँदा कर्मचारी समायोजनले गर्दा पनि केही न केही अभावहरू छन्, ती हामी पूर्ति गर्ने प्रक्रियामा प्रदेश सरकार लागेको म यहाँहरूको बिचमा प्रण गर्न चाहन्छु। अर्को तपाईँहरूले जे कुरा उठाउनु भएको छ, अहिले सबैभन्दा हाम्रो प्रदेशमा पर्यटनका हिसाबले बाह्य पर्यटनहरू आउने क्षेत्रको रूपमा पहिलो हुम्ला जिल्ला मानिन्छ। डेटाको हिसाबले सबैभन्दा मानसरोवर र कैलाश पर्वत चाहिँ जाने पर्यटनहरू चाहिँ तपाईँको बहु मान्छेहरू चाहिँ आउने गरेका छन्। तर उनीहरूको पनि पर्यटनको हामीले जे रोडहरू निर्माण गर्ने कुरा गरेका छौँ, तपाईँहरूले जे कुरा उठाउनु भएको छ त्यो पर्याप्त सम्भावना नहुँदा, सडक निर्माण नहुँदा, सडक सञ्जाल नजोडिँदा आउन सक्ने मान्छेहरू पनि सजिलै आउन सक्ने स्थिति छैन। त्यसैलाई केन्द्रभागमा राखेर पर्यटन मुख्य कुरा हो र हाम्रो सडक सञ्जाल चाहिँ तपाईँको त्योसँग जोडिएको अनिवार्य शर्त हो। यसलाई मुख्य केन्द्रभागमा राखेर प्रदेश सरकारले देखिने गरी जमुना टु हिल्सा, जमुनादेखि हिल्सासम्मको द्रुत मार्ग निर्माण गर्ने प्रक्रियामा गइसकेको छ। यदि यो हामी जमुनाबाट हिल्सा 9 घन्टामा पुग्ने त्यो खालको रोड तयार हुँदैछ, त्यो खालको चाहिँ तपाईँको डिजाइन एस्टिमेटदेखि लिएर चाइनिज सरकारसँग प्रदेश सरकार हुँदै नेपाल सरकारले ती विभिन्न खालका सहकार्य गरेर जाने प्रक्रिया अगाडि बढेको छ। यो प्रदेशका लागि सबैभन्दा पर्यटन मात्र होइन, विकास र समृद्धिका लागि सबैभन्दा ठुलो ब्रेक हो मलाई भन्ने कुरा मैले बुझेको छु। यो कुरा यहाँहरूले पनि त्यसरी नै लिन जरुरी छ। अब फेरि कैलाश पर्वतमा मानस सरोवरमा जानका लागि मान्छेहरूले नेपालगञ्जमा आएर दर्जनौँ दिन कुर्नुपर्ने, प्लेन र हेलिकप्टरको चाहिँ सहारा लिनुपर्ने अवस्था आउँदैन। त्यो सडक बन्ने बित्तिकै, त्यो सडकको प्रक्रिया अगाडि जाने बित्तिकै करिब 5 वर्षभित्र चाहिँ सडकमा गाडी गुडाइसक्ने भन्ने खालको सहमति छ। यद्यपि त्यो कुरा पुरा भयो भने हामीले जे कुरा अपेक्षा गरेका छौँ त्यो अपेक्षामा हामी पुग्छौँ। अहिले पनि रारा जानका लागि त्यो सडक प्रभावकारी छैन, यो कुरा स्वाभाविक कुरा हो। नाङमाघाटसम्मको सडक चाहिँ पक्की भने पनि त्यो कच्ची बराबर नै हो, त्योभन्दा माथि त कच्ची नै छ। नाङमाघाटदेखि रारासम्म जोड्ने सडक कच्ची नै छ, तर यो सडकलाई अहिलेको यो वर्षमा पक्की सडकको रूपमा लिने भन्ने प्रदेश सरकारको योजना छ, त्यो प्रक्रियामा जाँदैछ। तपाईँहरूले धेरै कुराहरू उठाउनुभयो, सडकमा धुलै धुलो छ, यो स्वाभाविक प्रक्रिया छ। एक वर्षभित्र सरकारले धेरै गति दिन सकेको कुरा छैन, यसका विभिन्न समस्याहरू छन्, विभिन्न भोगाईहरू छन्। त्यसो हुँदा अहिलेको यो वर्ष 20 करोडको बजेटिङ गरेर सुर्खेत राजधानीमा रहेका विभिन्न सडकहरूलाई पक्की सडक बनाउने प्रदेश सरकारको योजना छ। पर्यटकीय हिसाबले हामी बुलबुलेको किनारमा छौँ। बुलबुलेको प्रबन्धनको लागि, यसको विकासको लागि सायद वरिपरि वाल देखिएको छ, अरू पनि भित्री संरचनाहरू बन्दैछन्। काङ्ग्रे बिहार जाने सडकलाई स्तरोन्नति गरेर 2 लेनको सडक बनाउने गरी बजेटिङको व्यवस्था 10 करोड बजेटिङको व्यवस्था गरिएको छ। लगायत लगायतका ठाउँहरूको लागि सरकारले बजेटिङ गरेर प्रक्रियामा राखेको छ। यद्यपि विभिन्न समस्या, विभिन्न सीमा, विभिन्न बाध्यता, विभिन्न खालका ऐन नियम र कानुनका परिधिभित्र रहँदा केही कामहरू हुन नसकेको कुरा साँचो कुरा हो। यसमा मैले सहजै स्वीकार गर्न चाहन्छु। तथापि पनि काम प्रक्रियामा हुन्छ, प्रक्रियामा हुँदैछन् र अहिले वर्षको बजेट हामी कति पर्सेन्ट कार्यान्वयन गर्न सक्छौँ निकै छटपटी छ। हामीसँग कर्मचारी समायोजनले गर्दा निकै लथालिङ्ग पनि देखिन्छ, तर पछिल्लो फेजमा आउँदा हामी केही काम गतिमा दिन सक्छौँ भन्ने खालको त्यो वातावरण बन्दैछ। हामी सबैले अपेक्षा गरौँ। यद्यपि तपाईँहरूले जे कुरा उठाउनु भएको छ त्यो कुरालाई कार्यान्वयन गर्नुको निम्ति प्रदेश सरकार तपाईँहरूको साथमा छ। हामी हिजो जस्तै केन्द्रको सरकारसँग मात्रै आशा गर्नुपर्ने अवस्था पनि छैन। साना पर्यटन प्रबन्धनको लागि साना मन्दिरहरू बनाउनु पर्ने, साना चाहिँ तपाईँको पर्यटन पदमार्गहरू बनाउनको पनि लागि पनि प्रदेशै सरकार धाउनुपर्ने खालको वातावरण पनि छैन। स्थानीय सरकार त्यहाँ उसको आफ्नै स्थानीय सरकारदेखि लिएर उसको आफ्नै बजेट पनि काफी नै छ। त्यसो हुँदा यी सबै खालका सरकारले गर्ने गतिविधि र पर्यटन र प्रवर्धनले जे विषय आज चाहिँ हामीले उठाएका छौँ, यसमा युवाहरूले जे अझ विषयवस्तु हामीले उठाउनु पर्ने, हामी सरकारमा भए पनि नभए जस्तो गरेर जुन खालका हाम्रा चाहिँ भावनाहरू प्रतिबिम्बित भएका छन्, यसलाई मैले एकदम सम्मान गर्न चाहन्छु। यहाँहरूको भावना भनेको त्यो भावना मेरो पनि भावना हो, कर्णालीवासीका अधिकांश युवाहरूको भावना हो, हामी सबैको भावना त्यही नै हो। बन्नुपर्छ, सबैभन्दा छिटो कायापलट हुनुपर्छ, समृद्धि आउनुपर्छ भन्ने कुरा यो कहीँ लुकेको छैन। यति मात्रै कुरा म अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब यो कर्णाली प्रदेश तपाईँ हामीले बनाउने हो। अब कर्णाली प्रदेश मागी खाने प्रदेशको रूपमा, कमजोरीको प्रदेशको रूपमा हामीले नलिउँ। यो प्रदेशसँग भएका अथाह सम्पत्तिहरू यसलाई बजारीकरण गर्ने जिम्मा हामी युवा साथीहरूको हो, तपाईँ हामी सबैको हो। हामीले यसलाई बजारीकरण गर्न सकिरहेका छैनौँ। भनिन्छ सुनको सिरानीमा राखेर हामी कर्णाली प्रदेश सुतिरहेको छ, तर आफैसँग भएको सुन, आफैसँग भएको हिरा हामीले बाहिर बजारीकरण गर्न सकिरहेका छैनौँ। हामीसँग भएका पर्यटनका अथाह सम्भावनाहरूलाई बजारीकरण गरौँ। हामी समृद्धि हुनको लागि धेरै समय लाग्दैन। यद्यपि प्रदेश सरकार तपाईँहरूको साथमा रहेर तन मन धनसहित पर्यटन प्रबन्धन गर्नका लागि कुनै पनि अङ्कुश बाँकी नराखेर प्रदेश सरकार लाग्न तयार छ। यसका निम्ति मेरो आफ्नो जुन भूमिकामा म छु, मेरो भूमिकाले कति मैले प्रभावित, कति मैले चाहिँ तपाईँको सल्लाहको रूपमा प्रदेश सरकारलाई सल्लाह दिन सक्छु, सुझाव दिन सक्छु, प्रदेश सरकारलाई झकझक्याउन सक्छु, मेरो ठाउँबाट पनि म त्यो तयार छु। यही कुरा यहाँहरूको बिचमा राख्दै यो युवा सवाल जस्तो गर्विलो विषय लिएर पर्यटनको एउटा आधार सबैभन्दा सुर्खेतको राजधानी सुर्खेत बुलबुले तालको किनारमा तमाम युवा साथीहरू सहभागी हुनुभयो। असाध्यै गहन विषयवस्तुहरू उठाउनु भएको छ। मैले फेरि पनि तपाईँहरूको विषयको एकदम सम्मान गर्न चाहन्छु।
यो हामी सबैका सरोकारका विषय हुन्। आज बुलबुलेमा गरेको छलफलले डोल्पालाई पनि छुनेवाला छ, रुकुम पश्चिमका पनि भावनाहरूको प्रतिनिधित्व गरेको छ, तिनी हुम्लाका बस्तीका समुदायको पनि भावनाको यहाँ चाहिँ सम्बोधन गर्ने खालका विषयवस्तुहरू यहाँ प्रस्तुत गरिएका छन्। यी सबै भावनालाई विशेष सम्मान गर्दै यो कार्यक्रममा मलाई निम्तो दिएर प्रदेश सरकारका अहिलेका पछिल्ला गतिविधिको बारेमा जानकारी गर्ने अवसर दिनुभयो। यसका लागि विशेष धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, अभिवादन।
धन्यवाद दिन चाहन्छु। कार्यक्रम युवा सवालमा आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। आजका अतिथि तथा कर्णाली प्रदेश सरकार मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव तथा युवा नेता खेमबहादुर सिंह भिजनले आजलाई कार्यक्रम युवा सवालको समय यहीँ सकिएको सम्पूर्णमा जानकारी गराउँदै अर्को साता आउने युवा सवाल कार्यक्रमका विषयमा जानकारी सहित आफ्नो भनाइ राखिदिनु हुन दिनेश बराललाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
आज हामीले युवा सवाल निकै गम्भीर तर्कहरूसहित, निकै विचार उत्तेजक तर्कहरूसहित हामीले यो सम्पन्न गरेका छौँ र धन्यवाद छ हाम्रा अतिथिज्यूलाई र सम्पूर्ण सहभागीलाई। निकै विषयहरू आएका छन्, सायद सबैले मनन गर्नुभएको छ। सम्भावनाको कमी नभएको कुरा यहाँ खुलेको छ, प्रष्ट भएको छ र आउने हप्ता हामीले शनिबार कार्यक्रमको मिति र स्थान सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नेछौँ र अर्को हप्ता हाम्रो शिक्षासँग सम्बन्धित विषय हामीले राख्नेछौँ। र आज जे जस्तो भयो, हामीले सुरुवाती कार्यक्रम निकै कठिनतापूर्वक, निकै बाधा व्यवधानपूर्वक हामीले सञ्चालन गरेका छौँ। आगामी हप्ता हामी निकै व्यवस्थित तरिकाले यो युवा सवाल कार्यक्रम सञ्चालन गर्नेछौँ र उपस्थित सबैको सहयोगको अपेक्षा गर्दै हाम्रो आयोजक टिममा रहेर काम गर्नुहुने तिर्सना हमाल, गौरी भट्टराई, तिलक रिजाल, भूपेन्द्र पाण्डे र स्मार्ट कर्णाली मिडियालाई विशेष धन्यवाद दिँदै हाम्रो मिडिया मार्फत यो कार्यक्रम प्रस्तुत हुनेछ र सबैले यसलाई माया गरिदिनुहुनेछ र सबैले हेरिदिनुहुनेछ र हाम्रो कर्णाली प्रदेश विकासका निम्ति सबैले भूमिका खेलिदिनुहुनेछ। आग्रह पूर्वाग्रह नराखेर आउने कार्यक्रममा पनि यहाँहरूको सहभागिता रहनेछ र आफ्ना विचारहरू रहनेछ भन्दै म आयोजक टिमबाट बिदा हुन्छु। धन्यवाद।